Very good meeting yesterday. So त्यसको बादमा हामीले प्रेस कन्फरेन्स दिनु थियो। So we've gathered here for that press conference. So the first speaker would be, on my left is Lukendra sir, Chairman STDC. Next to sir is हाम्रो Norgay sir, who is Chairman Sikkim Tourism. Then our Commissioner cum Secretary Raj Yadav sir, and then extreme left मा हुनुहुन्छ Mr. Neeraj Pradhan, Principal Chief Engineer cum Secretary. So the first speaker would be Mr. Sonam Norgay Lachungpa, Chairman Sikkim Tourism. So he would be starting now. Thank you.
सम्पूर्णमा मेरो न्यानो अभिवादन र स्वागत जनाउँदै है, र आजको यो प्रेस कन्फरेन्सको मेन उद्देश्य है, हामी यता डिपार्टमेन्ट तपाईँहरूको समक्षमा आएर हामी राख्न गइरहेको छु। र तपाईँहरूले अहिले है सबैले अहिले जान्नु पाएको हो, जुन चाहिँ अहिले है सिक्किममा एउटा ऐतिहासिक काम जुन चाहिँ Tourism and Civil Aviation Department, Government of सिक्किमले एउटा पहल सुरु गरिरहनु भएको छ। र यो तपाईँले अर्को है जान्नु अहिले एकदम जुन चाहिँ अहिले प्रेजेन्ट टाइमको एउटा सोसियल मिडियामा एउटा हट टपिक पनि गइरहेको छ है। कतिले यसले नबुझिकन है, यसको एउटा प्रपर होमवर्क नगरिकन, यसको तत्त्व के हो, केही facts and figure केही नजानेर जे पायो त्यही बोलिरहेको छ है। र सबैले अर्को यही भन्दैछ कि टुरिज्म डिपार्टमेन्टले प्रेस कन्फरेन्स किन गर्दैन, किन गर्दैन भनेर। अब केही चिज है पब्लिकको डोमेनमा ल्याउनुभन्दा अगाडि जबसम्म हामी पुरा तयार हुँदैन है, तबसम्म हामीले त्यो आधा कल्चर हामी लिएर प्रेस कन्फरेन्समा आउनै सक्दैन। त्यसले गर्दाखेरि जुन चाहिँ अहिले अब है, जुन चाहिँ मैले तपाईँले भन्नु एउटा ऐतिहासिक काम चाहिँ के हो भने चाहिँ यो चाहिँ इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम भनेर एउटा है, एउटा के भन्नु रिभोल्युसनरी एउटा है स्टेप जुन चाहिँ सिक्किम सरकारले लिनुभएको छ है, सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरको डाइरेक्सनको अन्तर्गत है, जुन चाहिँ यो AI integrated online permit system छ। अब योलाई तपाईँलाई म है अलिकति म अगाडि लान चाहन्छु। जुन चाहिँ हामी यो कसरी यो सुरु भयो भन्दाखेरि है, सबैभन्दा अगाडि तपाईँले यो 6 जनवरीमा चाहिँ हामी फर्स्ट एउटा है स्टेकहोल्डर कन्सल्टेसन मिटिङ गरेको थियो। किनभने एउटा हाम्रो सिक्किमको टुरिज्म स्टेकहोल्डरको उहाँहरूको एउटा डिमान्ड पनि थियो कि जति पनि हाम्रो सिक्किममा टुरिज्म है लिएर व्यवसाय गर्नेहरूको एउटा उहाँहरूको ठुलो एउटा गुनासो चाहिँ के थियो भने चाहिँ जुन चाहिँ हाम्रो पर्मिट सिस्टम छ है, एकमा चाहिँ अब हाम्रो सिक्किम चाहिँ एउटा है बर्डर क्लोज प्रक्सिमिटी चाइनासँग बर्डरले भएको गर्दा कतिवटा सेन्सिटिभ इस्यु हुन्छ र कतिवटा जग्गा जस्तै तपाईँले हेर्नुभयो भने छङ्गु र लाचेन लाचुङ चाहिँ आरएपी र पिएपी एरिया हो है, प्रोटेक्टेड एरिया र रिस्ट्रिक्टेड एरिया हो। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरूले गर्दा कतिवटा पर्मिटहरू चाहिँ हाम्रो के हुने हो भने जस्तै टुरिज्म डिपार्टमेन्ट भयो, त्यहाँदेखि फेरि हाम्रो है पर्मिट सेल भयो, त्यो पुलिस डिपार्टमेन्ट, त्यस्तै प्रकारले फरेस्टदेखि भएर कतिवटा गर्दाखेरि हो कतिवटा यो is of doing बिजनेसमा यसले प्रब्लम हुँदै थियो, हाम्रो स्टेकहोल्डरको लागि है पर्मिट निकाल्नुलाई टाइम लाग्दै थियो। र अर्को कुरा टुरिस्टहरू घुम्नु आउँदाखेरि टुरिस्टहरूकोमा एउटा समय कम्ती हुन्छ, उहाँहरूलाई तोकेको समय हुन्छ। त्यसले त्यो कम्तीमा यदि हामीले यस्तै पर्मिटमै 2-4 दिन लगायो भने यसले एकदमै के अरे टुरिस्टलाई पनि उयो राम्रो गरेर घुम्नु नपाउने। त्यसले गर्दाखेरि यही विषयमा हामीले है हामीले चाहिँ चर्चा गरेको थियो र के चाहिँ गर्नु सक्छ भनेर सम्माननीय मुख्यमन्त्रीले यही भन्नुभयो, हाम्रो यो सरकारले यो स्टेप लिनुपर्छ है। अहिले एआई जुन चाहिँ टेक्नोलोजी यस्तो जमाना आइसक्यो, यो टेक्नोलोजीलाई हामीले कसरी अपनाउनु सक्छ र यसको थ्रु यसलाई चाहिँ हामीले सिम्प्लिफाई कसरी गर्नु सक्छ भनेर चाहिँ उहाँले हामीले डाइरेक्सन दिनुभएको। त्यो हिसाबले अब हामी डिपार्टमेन्ट स्वयंले मात्रै यो गरेर हुँदैन, हामीले स्टेकहोल्डरसँग लगातार मिटिङ गरिरहेको थियो। तपाईँहरू 6 जनवरीमा हाम्रो फर्स्ट कन्सल्टेसन मिटिङ भयो है, जुन चाहिँ हाम्रो अनरेबल हाम्रो टुरिज्मको मिनिस्टर श्री छिरिङ टी भुटियाले चेयर गर्नुभएको थियो। त्योमा कतिवटा हाम्रो स्टेकहोल्डरहरू लिएर उहाँले सल्लाह गर्दा उहाँले पनि यही भन्नुभयो त्यति बेला है, यो हाम्रोमा रेकर्ड छ, तपाईँले हेर्नु सक्नुहुन्छ, मिनट्स अफ the meeting छ कि यो चाहिँ एकदमै राम्रो स्टेप हो। यदि तपाईँले यस्तो गर्नु सक्नुहुन्छ भने सिक्किम टुरिज्मको लागि, टुरिज्म स्टेकहोल्डरको लागि योभन्दा ठुलो त केही काम हुनै सक्दैन भनेर। त्यस्तै प्रकारले फेरि हामी 12 फेब्रुअरीमा हामीले, किनभने यो जुन चाहिँ रिस्ट्रिक्टेड एरिया लाचेन र लाचुङ पनि परेकोले गर्दा माथि तपाईँले जुम्सा छ, जो सेल्फ गभर्निङ सिस्टम छ, अति नै इम्पोर्टेन्ट हुन्छ, हामी पिपनसँग पनि डिस्कस गर्नु।
र हामीले लाचेन र लाचुङको पिपन पनि उहाँलाई हामी इन्भिटेसन दियो र लाचुङको पिपन चाहिँ केही कारणले आउनु भएन, तर उहाँले रिप्रेजेन्टेटिभ पठाउनु भयो र लाचेनदेखि स्वयं पिपन नै आउनुभएको थियो। र उहाँहरूसँग पनि हामीले यो कुरा डिस्कस गऱ्यो, लु हामी एउटा सरकारले यस्तो पहल गर्दैछौँ, तपाईँहरूको के भनाइ छ भने उहाँहरूले पनि भन्नुभयो, यो चाहिँ एकदमै हामी वेलकम छ, यो चाहिँ एकदमै आज है 21st सेन्चुरीमा एकदमै इम्पोर्टेन्ट छ भनेर उहाँले पनि भन्नुभयो। र फेरि त्यस्तै पाराले लगातार हामीले 7 अप्रिलमा पनि हामीले फेरि यो जति पनि कन्सर्न डिपार्टमेन्टले जति योसँगै है संलग्न हुने लाइन डिपार्टमेन्टहरूसँगै मिटिङ गऱ्यो कि हामीले एउटा पहल यस्तो सुरु गर्दैछ भनेर उहाँहरूसँगै मिटिङ गऱ्यो र त्यसको पनि एउटा पोजिटिभ फिडब्याकै आयो है। त्यस्तै प्रकारले अब फाइनल एउटा हाम्रो हिजो सम्माननीय मुख्यमन्त्री अब तपाईँहरू पनि हुनुहुन्थ्यो, उहाँले नै भन्नुभएको थियो 18 अगस्तमा चाहिँ हामी इन्टायर सिक्किमको टुरिज्म स्टेकहोल्डरसँग चाहिँ हामी एउटा मिटिङ गर्छु है, कन्सल्टेसन मिटिङ गर्छु र उहाँहरूको पनि के भनाइ छ है, यदि कतिजना स्टेकहोल्डर जुन चाहिँ अगाडि यहाँ जुन हाम्रो मिटिङमा आउनु नसक्नेहरू उहाँहरू कोही आउनु सक्नु भएन होला है, या कतिलाई हामीले बोलाउनु सकिन होला र हिजो चाहिँ सबैलाई बोलाउनु भनेर तपाईँले अस्ति फेसबुकको मार्फतै सबै सिक्किमको छवटै डिस्ट्रिक्टको जति पनि tourism stakeholder, tourism stakeholder मात्रै नभएर जति पनि टुरिज्मसँगै है डिपेन्डेन्ट, टुरिज्मसँग डिपेन्ड गरेर बिजनेस गर्ने सबैलाई हामी बोलाएर लगभग लगभग हिजो तपाईँले 1000 जनाभन्दा ज्यादा चाहिँ उहाँहरू आउनु भएको थियो। र है उहाँसँग सिएम साहब स्वयं हुनुहुन्थ्यो, यो मिटिङ उहाँले चेयर गर्नुभएको थियो। र त्यो मध्ये हामीले कम्ती पनि त्यसको 20वटा भन्दा ज्यादा रिप्रेजेन्टेटिभहरूले उहाँले कतिवटा सजेसन्स पनि दिनुभयो कि फर्दर योमा चाहिँ हामीले चाहिँ यसलाई अझै बेटर गर्नु, सुधार गर्नुलाई उहाँहरूको कतिवटा सजेसन पनि हामीले लिनुभयो। र सम्माननीय मुख्यमन्त्रीले पनि हिजो उहाँले फुल एस्योर्ड गर्नुभयो, जति तपाईँहरूले पोइन्ट राख्नु भएको छ त्यो आउँदो दिनमा हामीले यो पनि हामी इन्कर्पोरेट गर्नेछु भनेर। अब तपाईँहरू भन्नुहोस्, फेसबुक सोसियल मिडियामा चारैपट्टिदेखि हामीले प्रेस कन्फरेन्स गरेन। हामी त अहिले एउटा इम्प्लिमेन्टेसन, हामी त एउटा अहिले प्लानिङ फेजमा छ। त जब हामी रेडी नै हुँदैन, हामी कसरी चाहिँ अगाडि प्रेस कन्फरेन्स गर्नु? त्यसको लागि त पहिला यो सबै कन्सल्टेसन मिटिङ स्टेकहोल्डर पनि हामी त तयार हुनु पर्यो। त्यस्तै पाराले हामी मिटिङको अब हिजो तपाईँहरू सबै हुनुहुन्थ्यो है, सम्माननीय मुख्यमन्त्री जुन चाहिँ उहाँले जति पनि स्टेकहोल्डरहरूले उहाँले इनपुट्सहरू दिनुभयो है, हाम्रो सम्माननीय मुख्यमन्त्री स्वयंले भन्नुभयो कि लो तपाईँहरूको यो सबै पोइन्ट वेल टेकन छ भनेर है, उहाँले सबै हामीलाई पनि यही निर्देशन दिनुभएको छ, तुरन्तै कमिटी बनाउनु र कमिटी बनाएर जतिवटा पोइन्ट हामीले सबै यता डिपार्टमेन्टले लेखेको छ र त्यो जतिवटा पोइन्ट छ त्योमा चाहिँ कति कसरी हुनु सक्ने छलफल गरेर चाहिँ हामी त्यो सबै पनि यो जुन चाहिँ हाम्रो online integrated permit सिस्टममा चाहिँ हामी यसलाई इन्कर्पोरेट गर्ने, होइन। र त्यसै प्रकारले अब अर्को एउटा यो फेसबुकमा यो क्वेसन उठिरहेको छ है, यसलाई चाहिँ के अरे सिक्किमले चाहिँ बाहिर बेची खायो है, सिक्किमले चाहिँ केही नबुझिकन, facts and figure केही नबुझिकन लोकललाई पनि पैसा तिर्नुपर्छ भनेर। अब हिजो तपाईँ हेर्नुहोस्, अहिलेसम्म हाम्रो लोकलले, सिक्किम सब्जेक्ट होल्डर लोकलले पनि 200 रुपियाँ पैसा तिरिरहेको थियो है। उहाँहरू यो रेस्ट्रिक्टेड एरिया र प्रोटेक्टेड एरियामा जानुलाई उहाँहरूले 200 रुपियाँ तिरेर लोकल जानुहुँदै थियो। तर हेर्नुहोस् तपाईँले, म एउटा मेरोमा पत्र छ, यो चाहिँ हाम्रो पूर्व सरकार एसडिएफ है, जब सिक्किम डेमोक्रेटिक फ्रन्टको सरकारको टाइममा उहाँले एउटा नोटिफिकेसन जारी गरेको छ। यो नोटिफिकेसन तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ के भनेको छ भने, इम्पार्सियल है, modification of notification number 9 Home Department 2001 dated 5/2/2000 and in exercise of the power conferred by clause F of the section 2 of section 3 of the Sikkim Ecological Fund and Environment Cess Act 2005 है, the state government hereby है prescribe environmental fees rupees 200 per head for visit to Nathula with immediate effect from 1/07/2007. र 2007 मा चाहिँ फर्स्ट, यो के भन्छ, जुलाई, 1 जुलाई 2007 देखि चाहिँ उहाँहरूले यो नोटिफिकेसन निकालेर लोकल पनि यो एरियामा जाँदाखेरि 200 रुपियाँ तिर्नुपर्ने। र तपाईँहरू यो बुझ्नुहोस्, 2007मा जब लोकलले एकजनाको 200 रुपियाँ तिर्दैछ भने आज 2026मा चाहिँ तपाईँ यो 200को भ्यालु चाहिँ कति होला? भनेको मतलब चाहिँ आजसम्म यो जग्गामा जाँदा लोकलले पनि पैसा तिर्दै थियो। र हिजो नै हाम्रो सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो कि आइन्दादेखि चाहिँ हाम्रो लोकलले चाहिँ पिएपी र आरएपीमा यो यदि लोकल कोही घुम्ने छ भने उहाँले जानु केही पैसा लाग्दैन, free of cost भनेर। लु, हाम्रो सम्माननीय मुख्यमन्त्रीको हाम्रो लोकल सिक्किमैप्रतिको माया तपाईँहरू हेर्नुहोस्, हाम्रो यहाँ प्रमाण छ। आज तपाईँहरू फेसबुकमा दुई चारजना कराउँदैछ कि केही नबुझिकन सिक्किम बेचेर खायो, लोकलले पैसा तिर्नुपर्ने रहेछ। लु तपाईँहरू भन्नुहोस्, यहाँ हाम्रोमा प्रमाण छ। र सम्माननीय मुख्यमन्त्रीले हिजो नै एनाउन्स गर्नुभयो, आजदेखि चाहिँ लोकललाई कोही पैसा तिर्नु पर्दैन, तपाईँहरू आफ्नो जग्गा, आफ्नो जग्गा आफै घुम्नु सकिन्छ, केही पैसा लाग्दैन है। र त्यसै प्रकारले अस्ति पनि तपाईँले हेर्नु सक्नुहुन्छ, अस्ति 17 तारिकको दिन है, 17 तारिकको दिन हाम्रोमा थुप्रैजना आएको थियो कि उहाँलाई क्ल्यारिफिकेसन हामीलाई चाहिन्छ भनेर। हामी रेडी थियो है, हाम्रो यहाँ कमिसनर कम सेक्रेटरी अफिसमा बसेको थियो, हामीले उहाँलाई निम्तो दियो, तपाईँहरू आउनुहोस्, हामी तयार छु, तपाईँहरूको जति क्वेसन छ हामी तपाईँहरूको आन्सर दिन्छु भनेर। तर तपाईँले आज फेसबुकमा लाइभ छ, तपाईँ हेर्नुभएको, मै थिएँ उहाँहरूलाई। मलाई त्यो हेर्दा के लाग्यो भने उहाँ चाहिँ क्ल्यारिफिकेसन र बुझ्नु आएको होइन, उहाँ चाहिँ के गर्नु आएको, प्रोपोगन्डा गर्नु आएको र हाम्रो सिक्किमको जनता है, सिधा सादा जनतालाई चाहिँ उहाँले मिसगाइड गर्नु आएको। तपाईँले क्लियरली हेर्नु सक्नुहुन्छ त्यहाँ है, उहाँले के भन्नुहुँदैछ, हामीले क्लियरली तपाईँहरू आउनुहोस्, अब तपाईँहरू भन्नुहोस्, अब कसैलाई हामीले एड्रेस गर्नु भने 100 जनासँग चाहिँ कसरी हामीले गफ हुन्छ, कसरी एक्सप्लेन गर्नु? हामीले उहाँलाई स्वयं भने तपाईँहरूले रिप्रेजेन्टेटिभ आउनुहोस्, तपाईँहरू 10 जना आउनुहोस्, तपाईँहरूको पोइन्ट लेख्नुहोस्, हामी तयार छु भन्दा उहाँले सुन्नै चाहँदैन। र अर्को कुरा, म हेर्नुहोस्, म यता अहिले टुरिज्ममा चेयरम्यानको पदमा छु। योभन्दा अगाडि म 25 साल चाहिँ म टुरिज्म एउटा स्टेकहोल्डर थियो, तपाईँहरू सबैले जान्नुहुन्छ। र म 25 सालको अवधिमा जो पनि उहाँ अस्ति आउनु भएको थियो, मैले उहाँहरू कहिले पनि कहीँ रेस्क्यु, न यत्रो रेस्क्यु हुँदाखेरि मैले उहाँ देखेँ, न टुरिस्टको मिसह्याप हुँदा देखेँ, उहाँहरू कहीँ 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 पनि देखेन। आज चाहिँ उहाँहरू कराउनु आएछ। लु तपाईँहरू भन्नुहोस्, त्यो मात्र तपाईँहरू हेर्नुहोस्, एकजना त हाम्रो यताको पनि होइन, उहाँहरू बाहिरदेखि लिएर आउनुभएछ। उहाँको हेर्नुहोस्, यहाँ यो ड्राइभिङ लाइसेन्स हेर्नुहोस् कहाँको रहेछ। किनभने यस्तो हो नि, हामी जब हाम्रो चेयरम्यान साहबै टुरिज्ममा आज 30-35 सालदेखि ज्यादा छ भने हामी चिन्छौँ नि को टुरिज्मसँग जुडेर काम गरेको। र आज उहाँहरू आएछ, कहीँ नभएको उहाँहरू हामीले सिकाउन आउँछ। डिपार्टमेन्ट त हामी बसेको छौँ नि, हामी पनि सिक्किमै छोरा हो, यतैकै सिक्किमकै हो, हाम्रो पनि यही हाम्रो व्यवसाय हो। हामीले कहिले पनि त्यस्तो काम हुनु दिँदैन। र अहिले यस्तो हाम्रो सम्माननीय मुख्यमन्त्रीले बारम्बार भन्छ, हामीले यस्तो काम गर्नुपर्छ कि सिक्किमैको हितमा काम गर्नुपर्छ, सिक्किम टुरिज्म स्टेकहोल्डरको लागि काम गर्नुपर्छ भनेर। र तपाईँलाई अझै दुई चारवटा कुरा म भन्न चाहन्छु। एकमा त तपाईँले हेर्नुहोस्, उहाँले यस्तो ऐतिहासिक काम जुन चाहिँ हाम्रो लोकलले अलरेडी पैसा तिर्नु हुँदै थियो, उहाँले हिजो फ्री गरिदिनु भयो। र अर्को कुरा, उहाँले हाम्रो जुन चाहिँ लोकलको हितको लागि स्पेसली जति पनि है लोकल रेजिस्टर्ड, जुन चाहिँ हाम्रो डिपार्टमेन्ट अफ टुरिज्मसँग जति पनि रेजिस्ट्रेसन भएको टुर्स एन्ड ट्राभलहरूलाई प्रोटेक्ट गर्नु लागि है, उहाँले के गर्नुभएको छ भने चाहिँ यो हाम्रो पर्मिट जति RAP र PAP छ, टेक्निकलको यो जति टेक्निकलको सबै पोइन्टहरू छ, अहिले हाम्रो उहाँ कमिसनर कम सेक्रेटरीले दिनुहुन्छ है, तर म यो छोटकरीमा तपाईँलाई यो भन्न चाहन्छु। र जति पनि PAP र RAP area छ, यो चाहिँ सबै जति पनि टुरिस्ट आउँछ, यो पर्मिट चाहिँ अब routed through local travel agency, जति पनि यहाँ Tourism and Civil Aviation Department हाम्रो रेजिस्टर्ड भएको छ, जुन चाहिँ रेजिस्टर त्यसले पाउँछ जसले या त उहाँको सिक्किम सब्जेक्ट हुनु पर्यो या त उहाँको RC हुनु पर्यो, उहाँहरूले मात्रै यहाँ लाइसेन्स बनाउनु पाउँछ, अरू बाहिरकोले पाउँदैन। सो भनेको मतलब चाहिँ जति पनि हाम्रो लोकल टुर्स एन्ड ट्राभल छ, लोकल टुरिज्म स्टेकहोल्डर छ, उहाँले मात्रै यो पर्मिट जेनेरेट गर्नु पायो, अरू कसैले पाउँदैन। यसले गर्दा के हुन्छ, अहिलेसम्म बिचको मिडलम्यान है, जुन चाहिँ मिडलम्यान आउँदै थियो बिचमा, त्यो कमिसन खाने हुँदै थियो, बाहिरदेखि बनाउँदा, अब त्यो सबै बन्द हुन्छ, सिधै आउँछ हाम्रो लोकल ट्राभल एजेन्टकोमा। र अर्को कुरा उहाँले एउटा ऐतिहासिक एनाउन्समेन्ट के गर्नुभयो भने एक मात्रै PAP र RAP है, हाम्रो यो बोर्डर सेक्युरिटीको कारणले गर्दाखेरि हो, एकदम क्लोज प्रक्सिमिटी चाइनासँग भएकोले कतिवटा सेक्युरिटीको कन्सर्नहरू हुन्छ। त्यसले गर्दाखेरि हामी बाहिरदेखि जति पनि गाडी, बाहिरको जति पनि गाडी आउँछ, सम्माननीय मुख्यमन्त्री हिजोदेखि बन्द गरेको छ। किनभने त्यो गाडी को हुन्छ, के हुन्छ, हामीलाई थाहा हुँदैन। सेक्युरिटीको कन्सर्नले, कतिवटा कन्सर्नले, किनभने लोकल गाडी हामी यो एरियामा हामीले पठायो भने हामीले लोकल गाडी त हाम्रो सिक्किम सरकारमा रेजिस्टर हुन्छ, उहाँहरूको डिटेल हुन्छ, भोलिको दिन केही भएको खण्डमा हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि जति पनि बाहिर छ, अबदेखि चाहिँ उहाँहरू गान्तोकसम्म आउनु पाए र यो वेस्ट सिक्किम, इस्ट सिक्किम घुम्नु पाए, तर यो PAP र RAP मा लोकल गाडी कुनै जानु पाएन। अब उहाँले लोकल ट्राभल एजेन्टदेखि पर्मिट निकालेर लोकलै गाडीमा उहाँहरू घुमेर आउनु पर्यो। यस्तो ऐतिहासिक काम हाम्रो सम्माननीय मुख्यमन्त्रीले गरिदिनु भएको छ। र त्यस्तै प्रकारले एकमा त अब यसले अहिलेको 21st है यो सेन्चुरीमा हामीले जुन चाहिँ AI technology, आज हेर्नुहोस् तपाईँहरूले, हर चिज मोबाइलमा एभाइलेबल छ है। हामी हाम्रो सारा संसारमा साथीभाइ हामी थ्रु फेसबुकको थ्रु माध्यम हामी कनेक्ट हुन्छु, हामी इन्स्टाग्रामको थ्रु कनेक्ट हुन्छु। अझ पेमेन्ट गर्दा पनि तपाईँ हेर्नुहोस्, जीपेको थ्रु हामी पेमेन्ट हुन्छ। त्यसले गर्दाखेरि आजको समयमा हामी अपडेट बस्नु र टेक्नोलोजीलाई अपनाउनु चाहिँ एकदमै जरुरी हो। यदि हामी समयसँगै हामी हिँड्नु सकेनौँ, हामी पिछडिन्छ है। आज हाम्रो हेर्नु, सिक्किमको छेउछेउमा जस्तै तपाईँ अरुणाचल प्रदेश हुनुहोस्, अरुणाचल प्रदेश आज टुरिज्ममा कति अगाडि बढ्दैछ, होइन? वहाँ एयरपोर्टहरू बनिँदैछ, नयाँ नयाँ डेस्टिनेसन खोलिँदैछ, त्यस्तो कति छ। र हामी पनि समयसँगै हिँड्नु सकेन, अपडेट गऱ्यो भने भोलिको दिन हाम्रो यहाँ त टुरिस्टै आउँदैन। यो सबै मध्यनजर राखेर यो चाहिँ need of the hour हो। र म यहाँदेखि यही भन्नु चाहन्छु है, जति पनि बाहिर नबुझिकन जुन चाहिँ फेसबुकमा अननेसेसरी सबै लाइभ गरेर है, फ्याक्ट्स केही, फिगर केही नबुझिकन तपाईँहरू यो नबोलिदिनुहोस्। यदि तपाईँहरूकोमा केही डाउट छ, के छ भने तपाईँहरू यता, तपाईँहरू के भन्छ, हाम्रो टुरिज्म डिपार्टमेन्ट आउनु सक्नुहुन्छ। यहाँ सेक्रेटरी सरहरू हुनुहुन्छ, हामी हुनुहुन्छ। तपाईँहरू के डाउट छ भने हामीसँग क्लियर गर्नुहोस्, तपाईँहरू केही पोइन्ट छ भन्नुहोस्। र म तपाईँहरू जति पनि यहाँ प्रेसको साथीहरू पनि यही बिन्ती गर्नु छ, तपाईँहरूको पनि यदि कुनै पब्लिकको कुनै केही क्वेसन छ भने तपाईँहरू एकदम तपाईँहरू उयो के भन्छ, उयो नगरिकन तपाईँहरू जुनै क्वेसन हाम्रो अगाडि राखिदिनुहोस्। हामी आज एकदमै तपाईँहरूको सबै क्वेसनको आन्सर हामी छलफल गर्नेछु भन्दै मेरो यो कुरालाई यहाँ राख्न चाहन्छु।
अब तपाईँहरूले याद गर्नुभएको हो, सिक्किम एउटा फ्रेजाइल एरिया हो, यङ माउन्टेन, जहाँनिर चाहिँ हाम्रो यही मात्रै एरिया हो जहाँ चाहिँ 5000देखि लिएर तपाईँको 14,000 फिटमा एकै त्यो 3 घन्टामा पुग्छ। अब गर्दा के हुन्छ भने कोही बेला मिसह्यापहरू हुन्छ, कतिवटा टुरिस्टहरू प्लेन साइडबाट आएको हुन्छ, हाम्रो बेसी डोमेस्टिक टुरिस्ट, 98% डोमेस्टिक टुरिस्ट हुन्छ। उहाँहरूले नेगोसिएट गर्नु सक्दैन कतिवटा, उहाँहरूले त्यो because of the vagaries of weather अघि उहाँहरूले कोप गर्नु सक्नु हुँदैन। त्यति बेला कतिवटा मिसह्यापहरू हुन्छ। अब त्यो मिसह्यापहरू हुँदा चाहिँ के हुन्छ भने चाहिँ यो सबै यो लिफ्ट गर्ने, सपोर्ट गर्ने जस्तै छ टुरिज्म डिपार्टमेन्ट, हाम्रो पुलिस डिपार्टमेन्ट है, तपाईँको यो एसडिआरएफहरू सबै मिलेर अनि टुरिज्म स्टेकहोल्डरहरू मिलेर चाहिँ हामीले उहाँहरूलाई रेस्क्यु पनि गर्छौँ। अन्त गर्दाखेरि के हुन्छ भने तपाईँको यसमा एक्सपेन्सेस आउँछ, जस्तै आर्मी पनि इन्भल्भ हुन्छ। तर तपाईँहरूलाई यो आजै म एउटा कुरा क्लियर गर्नु चाहन्छु कि आर्मीले फ्रीमा कहिले पनि गर्दैन। उहाँहरूले खाना खुवाउँछ, राति सुताउँछ, हस्पिटल त्यहाँनिर सबै चिज गर्छ, तर बिल पठाउँछ गभर्नमेन्ट अफ सिक्किमलाई। अन्त त्यो चाहिँ कुन चाहिँ हेडबाट दिनुपर्छ भन्दा चाहिँ टुरिज्म डिपार्टमेन्टको हेडबाट दिनुपर्छ, हेर्नुहोस्। अनि अर्को कुरा के भने 23मा ग्लफ आयो, ग्लफ आएपछि त्यहाँदेखि चाहिँ एकदम ठुलो मात्रामा टुरिस्टहरू स्ट्र्यान्ड भयो। त्योभन्दा अगाडि पनि 486 भेहिकल्सहरू यहाँ नथुलाको एक्सिसमा ब्लक भएकै हो। त्यो सबै गभर्नमेन्ट अफ सिक्किमले नै रेस्क्यु गर्छ। यो सिस्टम चाहिँ तपाईँको के छ भने चाहिँ एउटा हाम्रो Sikkimese, why people are Sikkimese are very good भन्छ नि टुरिस्टले, because of all these actions. अन्त गर्दाखेरि के छ भने चाहिँ त्यहाँ पनि एक्सपेन्सेस इन्भल्भ हुन्छ, तर गभर्नमेन्ट अफ सिक्किमले कहिले पनि, टुरिज्म डिपार्टमेन्टले कहिले पनि डोनेसन मागेन, कहिले पनि टुरिज्म स्टेकहोल्डरलाई पैसा मागेन। अनि अर्को कुरा के छ भने तपाईँको जस्तै यो एयरलिफ्ट भयो, चिनोकले पहिला एयरलिफ्ट गर्यो, त्यसमा के छ भने उनीहरूको एक्चुअल क्यापेसिटी 35 हो, तर आर्मीले के गर्थ्यो भने हाम्रो त्यति बेला नर्गे sir, he was very active त्यति बेला रेस्क्युमा, उहाँहरूले 15 जना मात्रै लिफ्ट गरिदिन्थ्यो। त्यहाँदेखि गर्दाखेरि तर त्यसको पनि बिल त आयो। अन्त गर्दाखेरि चाहिँ tourism is not a revenue earning department. यहाँनिर त तपाईँको यो चाहिँ बेसी चाहिँ यो पब्लिकको लागि rules, regulation, policy, how people can be benefited भन्ने चाहिँ गर्छ है। गर्दा गर्दा हाम्रो रेभिन्यू हुँदैन। फर इक्जाम्पल, यो हामीले स्काई वान कम्पनीबाट हामीले हेलिकप्टर चलाइरहेको छ गभर्नमेन्ट अफ सिक्किमले। त्यसमा के छ भने चाहिँ तपाईँको अब पर इयर हाम्रो के छ भने 1.78 करोड्स आउँछ, हो कि त्यो। अन्त तपाईँको खर्च चाहिँ कति छ भने 4.44। अन्त स्टेट गभर्मेन्टले चाहिँ यो बियर गर्दैछ, यो एक्सपेन्सेस। किन गर्दैछ भने चाहिँ in order to promote tourism, in order to protect the people of Sikkim through medical evacuations, हो कि। अन्त गर्दाखेरि के छ भने यो पनि गभर्नमेन्ट अफ सिक्किमको तपाईँको यो बजेटबाट नै जाँदैछ। तपाईँहरूले हेर्नुहुन्छ, हाम्रो हेलिकप्टर कोही बेला चल्छ, कोही बेला चल्दैन, because helicopter भनेको कुरा यस्तो साधन हो जुन चाहिँ बेसी क्लाउड छ भने पनि चल्दैन। अन्त गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो अहिले जति Government of Sikkim, Government of इन्डियाकोबाट चाहिँ एराउन्ड 60% हामीले सब्सिडी पाउँछ। अब this subsidy चाहिँ कसको लागि भन्दा पिपल अफ सिक्किमको लागि। पहिला 4500 रुपिस पहिला एरोप्लेनको यो हेलिकप्टरको टिकट थियो।
त्यही हाम्रो अनरेबल चिफ मिनिस्टर सरले भन्नुभयो, यो सब्सिडी कसको लागि ल्याएको भन्दाखेरि चाहिँ यो चाहिँ पिपल अफ सिक्किमको लागि ल्याएको। तपाईँहरूले रेट कसरी हुन्छ मिलाउनुहोस्, यो हाम्रो मान्छेहरू चढ्नु सक्नुपर्छ, सबै वर्गको मान्छे चढ्नु सक्छ भन्दाखेरि अहिले हामीले 3100 रुपिस बनाएको छ टिकट। अब त्यो गर्दापछि के भएको छ भने कतिवटा चाहिँ हामीले ब्याकअप चाहिँ गभर्मेन्टले दिनुपर्छ, यो फाइनेन्सियल ब्याकअप, त्यो चाहिँ गर्दाखेरि चाहिँ त्यहाँ पनि एक्सपेन्सेस छ। अब अर्को कुरा के छ भने अब यो तपाईँको यो अहिले सिस्टम जुन चाहिँ इन्टिग्रेटेड सिस्टम, पर्मिट सिस्टम आएको छ, यो डिमान्ड चाहिँ टुरिज्म स्टेकहोल्डरको चाहिँ बहुत वर्ष अगाडिदेखिको डिमान्ड हो कि एउटा सिङ्गल विन्डो सिस्टममा ल्याइदिनु भनेर। अन्त फरेनरहरू जति पनि अहिले पुरा डिप्लिट भएको छ अहिले आउनु, उहाँहरूको भनाइ के थियो भने "Sikkim, why so many permits?" भन्ने एउटा थियो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले यो जुन चाहिँ यो इन्टिग्रेटेड पर्मिट सिस्टम आयो, यो कुनै नयाँ चिज होइन नि। अनलाइन पर्मिट त हामीले अस्ति निकालिसकेको छ, पुलिस पर्मिट, होइन नर्गे सर? अस्ति निकालिसकेको छ। यो त अपडेट मात्रै गरेको हो नि। अपडेट गरेर चाहिँ यसलाई चाहिँ कसरी हुन्छ अझै बेसी सुविस्ता ल्याउने स्टेकहोल्डरको लागि, टुरिस्टको लागि। अनि अर्को कुरा के छ भने अब क्यारिङ क्यापेसिटीको कुरा गर्दाखेरि अब त्यहाँनिर जाम हुँदैछ डेली, अब यो सोसियल मिडियामै आउँछ। त्यो जामलाई कन्ट्रोल गर्नुको लागि चाहिँ अब गभर्मेन्ट अफ सिक्किमले I think more than 300 crore rupees हाल्दैछ नथुलाको त्यहाँनिर त्यो पार्किङ फेसिलिटी बनाउनु लागि, हो कि। अब यहाँ कतिवटा कुरा के छ भने तपाईँको यो क्यापिटल एक्सपेन्डिचर छ, रेभेन्यू एक्सपेन्डिचर जति छ, त्यो सबै गभर्मेन्ट अफ इन्डियाले 100% दिँदैन नि, if I'm not mistaken, होइन? अन्त गर्दा एउटा यो भयो। अब अर्को कुरा के छ भने सिएम साहबले गभर्मेन्ट अफ इन्डियालाई रिक्वेस्ट गर्नुभयो कि हाम्रो गुरुदोङमार लेक अनि यो GN road, RN road axis चाहिँ फरेनरको लागि खोलिदिनुहोस् भनेर। त्यो हुँदा के भयो भने चाहिँ यो थुप्रो फाइल चल्यो, मिनिस्ट्री अफ होममा चल्यो, सोनम सर, मिनिस्ट्री अफ होममा चल्यो, मिनिस्ट्री अफ डिफेन्सकोमा गयो, क्लियरेन्स पनि भयो भन्ने मैले सुनेको छु डिफेन्सबाट। तर प्रब्लम छ, मिनिस्ट्री अफ होमले चाहिँ एउटा चाहिँ के गरेको छ भने उहाँहरूले क्वेसन गरेको छ कि त्यो तपाईँहरूको फरेनर लग्यो भने गुरुदोङमारमा तपाईँको RN road, GN road एक्सिसमा चाहिँ चेक पोइन्ट्सहरूको सेक्युरिटी एपारेटस के छ भनेर। अन्त गर्दाखेरि चाहिँ पहिला हामीले एउटा देखेको हो, कहाँबाट एउटा बङ्गलादेशी पुगेर झन्डा लिएर कुदेछ, हो कि। अब हाई अल्टिट्युड एरिया जुन चाहिँ प्रोटेक्टेड एरिया थियो, तर अब के छ भने चाहिँ बङ्गलादेशी भयो, पाकिस्तान भयो, यिनीहरू त साह्रै फ्रेन्डली छैन नि हामीसँग, तर अनुहार त एउटै छ, कल्चर एउटै छ। हाम्रो टुरिज्म स्टेकहोल्डरले थाहा पनि छैन अब कस्तो के के आउँछ भनेर। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको जुन चाहिँ सिस्टम ल्याएको छ, चेक एन्ड ब्यालेन्स गरेर चाहिँ तपाईँको त चारतिरबाट चेक भइहाल्छ। गर्दाखेरि चाहिँ अब यो चाहिँ के छ भने तपाईँको फर इक्जाम्पल यही प्रब्लम हाम्रो जोङ्री गोचेलामा पनि हुँदैछ। एकदम बाहिरबाट चाहिँ तपाईँको यो प्रोटेक्टेड एरिया, कन्जर्भ गर्ने, कन्जर्भेसन गर्ने एरियामा चाहिँ नाना किसिमको टुर अपरेटर बाहिरबाट आएर चाहिँ उनीहरूको चाहिँ मास टुरिज्म गर्दैछ। फ्रजाइल एरियामा कन्ट्रोल छैन। टुरिज्म स्टेकहोल्डरको एउटा रिक्वेस्ट त्यही छ कि त्यहाँ पनि तपाईँहरूले सम काइन्ड अफ कन्ट्रोल ल्याइदिनुहोस् भनेर। अब गर्दाखेरि के छ भने अब भोलिको दिनमा टुरिज्म डिपार्टमेन्टले त्यहाँ पनि यो एउटा राम्रो मेकानिजम ल्यायो भने त्यहाँ पनि विरोध गर्ने। स्टेकहोल्डरहरू चाहिँ तपाईँको के छ भने चाहिँ बहुत पढालेखा छ, एकदमै पढालेखा छ अहिले टुरिज्म स्टेकहोल्डरहरू। सिएम साहबले चाहिँ हाम्रो नर्गे सरलाई, मलाई चाहिँ हाम्रो टुरिज्म ब्याकग्राउन्ड भयो, तपाईँहरूको हेरिदिनुहोस्, यो भाइ बहिनीलाई ह्यान्ड होल्ड गरिदिनुहोस् भनेर चाहिँ हामीलाई यहाँ पठाउनु भएको। अनि हामीले त्यही हिसाबले उहाँहरूलाई लिएर हिँड्दैछ, सबै संस्थालाई लिएर हिँड्दैछ। अस्ति जब यहाँनिर हाम्रो यहाँनिर कमिसनर कम सेक्रेटरी साहबले ओपन गरेर यहाँनिर विथ मिडिया राखेर उहाँले यो एउटा आइडिया चाहिँ निकालिदिनु भयो, जुन चाहिँ त्यो आइडिया चाहिँ टुरिज्म स्टेकहोल्डरबाट चाहिँ जेनेरेट भएको यो आइडिया चाहिँ। त्यहाँदेखि गर्दाखेरि उहाँहरूले के गर्यो भने उहाँहरूले त्यो आइडिया फ्लोट गर्यो। आइडिया फ्लोट गरेर चाहिँ उहाँहरूले चाहिँ they started discussing, होइन सर? डिस्कस गरेर चाहिँ हामीसम्म त टचमा थियो, सर यहाँ अलिकति यो गरिदिनुहोस्, अलिकति गरिदिनुहोस् भनेर। अन्त गर्दाखेरि चाहिँ तर जति पनि सोसियल मिडियामा आएर चाहिँ उहाँहरूले बहुत कुरा भन्नुभयो हगि, तर टुरिज्म स्टेकहोल्डरको भनाइ चाहिँ के छ? The person who is wearing, he should feel the pinch नि, हो कि? अन्त गर्दाखेरि चाहिँ अब हिजोको दिनमा सिएम साहबले क्लियर गरिदिनु भयो कि पैसा गभर्मेन्ट अफ सिक्किमको हेडमा जान्छ, अनि अर्को कुरा सिक्किमिज टुर अपरेटरले रन गर्छ यो भनेर। त बिचमा त यस्तो पनि कुरा भएको थियो कि हामी सबै टुरिज्म स्टेकहोल्डर चाहिँ नर्गे सर र हामी गएर भेटेर उहाँहरूसँग डिस्कस गरेर how do we protect this industry भन्ने कुरामा त्यहाँ पुगेको थियो। तर ल्याङ फ्याङ बनाइदियो, के के भयो भयो। तर उहाँहरू चाहिँ उहाँले भन्नुभएको जस्तो कुनै दिन मैले त देखिनँ, म त 37 इयर्स भयो, कुनै दिन देखेको छुइनँ मैले। अब बोयकट पनि गर्ने भने, बोयकट गर्ने भए त हिजो त हल जिरो हुन्थ्यो होला, भएन। किनभने टुरिज्म स्टेकहोल्डरले एक्सेप्ट गरे नि। अब अर्को कुरा म यसमै अलिकति थपिदिन्छु। यो के छ भने नि, हाम्रो यो आइएएस, आइपिएस, यो जति आइएफएस, फरेस्ट सर्भिसहरू चाहिँ आउँछ नि यहाँ, उहाँहरूले काम गर्नुहुन्छ कि सिक्किमको हितलाई गर्छ है। उहाँ बाहिरको मान्छे होइन, उहाँ हाम्रो सोसाइटीको, हाम्रो समाजको मान्छेहरू हो। म उहाँसँग काम गरेको हो। कहिले पनि उहाँले त्यो नि, त्यो के अरे, आफ्नो स्टेटमा लान्छु भन्ने चाहिँ मैले कहिल्यै देखेको छुइनँ। यो टुरिज्म सेक्टर मैले सबैले हेरेँ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूले चाहिँ यो कतिवटा कुरा चाहिँ यो त्यो अलिकति एजुकेटेड हो कि अनएजुकेटेड हो कि कस्तो खालको मान्छे, उहाँको भनाइमा नकुदिनुहोस्। मेरो भनाइ यति नै छ।
उहाँको कुरालाई अगाडि बढाउँदै म तपाईँलाई अहिलेको जुन सिस्टम चलिरहेको छ, त्यो अलिकति ब्रिफ गर्न चाहन्छु। अहिलेको सिस्टममा तपाईँलाई थाहा छ कि जति पनि बुकिङ हुँदैछ, अब 60% बुकिङ चाहिँ बाहिरबाट हुँदैछ, 40% बुकिङ हाम्रो मान्छे जुन स्टेकहोल्डर हुनुहुन्छ उहाँले गर्दै होला। तो यो 60% बुकिङमा चाहिँ मान्छेहरूले जति पनि टुर प्याकेज बुक गर्छ, मिडलम्यान छोडेको छ ठाउँ ठाउँमा। तो त्यो मिडलम्यानले के गर्छ, पर्मिट बनाउँछ, पर्मिट बनाएर दिइहाल्छ और बाहिरको बाहिरै काम भइहाल्छ। हाम्रो जुन स्टेकहोल्डर छ त्यसले केही फाइदा पाउँदैन। त्यसले गर्दा हामीले यो सोचेको कि किन हामी यो सिस्टमलाई अलिकति दुरुस्त गरेर राम्रो गरौँ। अर्को कुरा कि टुरिस्टको कम्प्लेन हेर्नुहोस् न, अब हाम्रोमा सिपिग्राम छ एउटा पोर्टल, सिपिग्राम पोर्टल गभर्नमेन्ट अफ इन्डियाले बनाएको। अब त्यसमा चाहिँ रिप्लाई दिनु हामीलाई साह्रो छ पुरा, किनकि उहाँको जति पनि कम्प्लेन आउँछ टुरिस्टको, त्यसलाई रिप्लाई दिनुको लागि हाम्रोमा फ्याक्ट हुनु पर्यो, सबै एकदमै राम्रो तरिकाले सुसज्जित डकुमेन्ट्स हुनु पर्यो, फेरि बादमा हामी दिनु सक्छौँ, किनकि गभर्नमेन्ट अफ इन्डियाले पनि मोनिटर गर्छ त्यसमा। त्यो कम्प्लेनलाई सोल्युसन गर्नुको लागि हामीलाई यो सिस्टमको जरुरत पर्यो। अब करेन्ट सिस्टममा हेर्नुहोस् तपाईँ, फिजिकल फर्म्स जम्मा गर्नुको लागि आउँछ मान्छे, भन्नु त हामी भन्छौँ कि 200 रुपियाँ ही लिन्छ टुरिस्टबाट, तर त्यो बनाउनुको लागि खर्चा इन्डाइरेक्टली कति लाग्छ त्यो तपाईँ हेर्नुहोस्। उताबाट आएर पर्मिट सेक्सनमा दिन्छ, 200 रुपियाँ भाडा लागिहाल्छ, एप्रोक्स 100 रुपियाँ आउनु जानु। फेरि बादमा चाहिँ त्यसलाई बनेपछि चाहिँ थाप्नुको लागि आउनुपर्छ, फेरि 100 रुपियाँ 200 रुपियाँ लागिहाल्छ, 400 रुपियाँ त्यो भयो, 200 रुपियाँ टुरिस्टले दियो, 600 रुपियाँ। आजसम्म कोही पनि टुरिस्टले यस्तो भन्दैन होला कि मैले चाहिँ 200 रुपियाँमै टुरिस्ट पर्मिट पायो, यो हुनै सक्दैन। किनकि या त चाहिँ त्यो मान्छे आएर चाहिँ ड्राइभरलाई दिन्छ या फिर आफै कुद्छ, आफै कुद्छ, त्यो पनि ट्याक्सी भाडा तिर्नु पर्यो, और या फिर ड्राइभरलाई दिन्छ कि तपाईँ गएर त्यो गराउनु, त्यो ड्राइभरले पनि पैसा लिनु पर्यो पेट्रोल डिजलको। त त्यसले गर्दा यस्तो बनाए कि यो चाहिँ पर्मिट चाहिँ 200 रुपियाँमै पाउँछ, यो हुनै सक्दैन कि यो हालतमा। त यो करेन्ट सिस्टम हो। और करेन्ट सिस्टममा हेर्नुहोस् कि पहिला फिजिकल फर्म जम्मा गराउँ, डकुमेन्ट्स जम्मा गर्नुपर्छ फिजिकली, त्यो टुरिस्टलाई पर्खिनुपर्छ कि कहिले आउनुहुन्छ, आएपछि चाहिँ प्रिन्ट आउट निकालेर सबै डकुमेन्ट्सको अट्याच गरेर फेरि बादमा हामीले यहाँ सबमिट गर्नु पर्यो। त्यो सबमिट गरेपछि प्रिन्ट आउट निस्केर त्यो पर्मिट निस्किन्छ। टुरिज्म अफिसबाट लिएपछि फेरि पुलिसकोमा जाउँ, पुलिस अफिसमा गएर फेरि बादमा पर्मिट लिनुपर्छ त्यो छाङ्गुको लागि, बाबा मन्दिरको लागि। यदि तपाईँ लाचेन जानुहुन्छ त फेरि बादमा डिसी गङ्गटोक मङ्गनकोमा जाउँ, फेरि गएर उता चाहिँ लाइनमा लागौँ और पर्मिट लिनुपर्छ। कति पेट्रोल डिजल खपत हुँदै होला, कति पैसा इन्डाइरेक्टली खर्चा हुँदै होला, त्यो हामीले सोचेकै छैन कोहीले पनि। त्यसले गर्दा आजको जमानामा हामीले यो करेन्ट सिस्टमलाई अलिकति राम्रो गरेर जुन टेक्नोलोजी आएको छ त्यसलाई एक्सेप्ट गरेर हामीले यो पोर्टल बनाउनुको जरुरत पर्यो। अब यसमा जुन नेक्सस छ, जुन मिडलम्यानको नेक्सस छ, थुप्रो मान्छे यस्तो छ जो अनरजिस्टर्ड टुर अपरेटर्स छ हाम्रोमा यहाँ। हामी खोज्नु सक्दैन, किनकि कोही मान्छे चाहिँ यस्तो छ कि अफिस छैन, केही पनि छैन, आफ्नो झोला लियो और कुदिरहेको छ, बनाउँदैछ, पर्मिट पनि बनाउनु हुँदैछ, प्याकेज पनि दिँदैछ। दिल्लीमा, बेङ्गलोरमा, कहीँ बाहिर चाहिँ लिङ्क गरेर राखेको छ, मोबाइलमा काम गर्छ और आफ्नो काम निकालेर कमाएर जाँदैछ। डिपार्टमेन्टले केही पाएन और स्टेक होल्डर्सले यहाँ बसेर टुरिज्म डिपार्टमेन्टको फेस हेरेर बसिरहेको छ कि हाँ, टुरिज्म डिपार्टमेन्टले केही गर्छ होला हाम्रो लागि। अब त्यो गर्नुको लागि हामी तयारी गर्छौँ, त्यसमा चाहिँ फेरि बादमा कमेन्ट हुन्छ कि किन गर्दैछ। अगर गर्दैन त फेरि बादमा टुरिज्म डिपार्टमेन्टले के गर्दैछ, त्यो पनि सोध्नु हुँदैछ तपाईँ। त अलिकति या त क्लियर भिजन दिनुपर्छ गभर्मेन्टलाई। अगर तपाईँले भन्नुभएको छ कि हाँ, यो तपाईँको जिम्मेदारी हो, त गभर्मेन्टले चाहिँ यो बुझेर, आफ्नो जिम्मेदारी बुझेर काम गर्नु हुँदैछ। टुरिज्म डिपार्टमेन्टमा अफिसरहरू छ, अब उहाँले अफिसरहरूले पनि अलिकति त इन्टेलेक्चुअल होला नि, त उहाँले अगर सोच्नु हुँदैछ कि हाँ, यो राम्रो सिस्टम गरेपछि चाहिँ अलिकति राम्रो हुन्छ, किनकि हामी पनि यहाँ गाली खानुको लागि बसेको छैन। हाम्रो पनि काम हो कि हामी पनि चाहिँ पब्लिकको लागि अलिकति सर्भिस गरौँ। यहाँ सर पब्लिक आउँछ, घडीघडी टुर अपरेटर आउँछ, घडीघडी एसोसिएसन आउँछ, सर यो गरिदिनुहोस् न, यो भएन, यो राम्रो, बाहिरको मान्छे आएर यस्तो गरिरहेको छ, हामी कसरी गरौँ, हामी बसिरहेको, बस आन्सर छैन हाम्रोमा। किन? किनकि हामी ट्र्याकै गर्नु सकेको छैन। अब ट्र्याक गर्नुको लागि के चाहियो? टेक्नोलोजी चाहियो। टेक्नोलोजीको लागि चाहिँ हामीले स्टेक होल्डर्सको मिटिङ राख्यौँ। मिटिङ चाहिँ यो जनवरीदेखि स्टार्ट भएको छ। यो यस्तो छैन कि म जोइन गर्यो त्यसले गर्दा यस्तो भएको छ, नै। गभर्मेन्टले पहिल्यै सोचेको, जनवरीदेखि स्टार्ट भएको, मिटिङ भएको, मिटिङ भएर भयो कि छलफल भयो कि यसमा के गरौँ, उहाँको सजेसन लियो कि हाँ, यस्तो पोर्टल बनाउनै पर्छ, नहीं त बादमा हालत खराब हुन्छ हाम्रो। जब पोर्टलको कुरा आयो, टेन्डर पनि निकाल्यो। टेन्डर किन निकाल्यो? किनकि टेक्निकल हामीले एस्पेक्ट बुझ्नु पर्यो कि कोही कम्पनी यस्तो छ कि यसमा कसरी जाउँ हामी, कसरी सिस्टम बनाऊँ, कस्तो सिस्टम बनाऊँ कि यसमा चाहिँ हाम्रो हितधारकको लागि राम्रो पनि होस् और जति पनि मिडलम्यान छ, बाहिरको मान्छे छ, त्यसलाई पनि हामी डिस्कार्ड गर्नु सकोस्। त्यो सिस्टमलाई गर्नुको लागि हामीले टेन्डर गर्यो। टेन्डर गरेपछि हामीले हाई लेभल कमिटी मिटिङ राख्यौँ। मेरो जोइनिङ जुनमा भएको थियो। टेन्डर भएपछि जुन मेरो जोइनिङ भयो। फेरि बादमा जब यो प्रोजेक्ट थियो त मलाई लाग्यो कि यो राम्रो प्रोजेक्ट हो, त्यसलाई अलिकति अगाडि बढाउनु पर्छ, छिटो छिटो गरेपछि सिजनको टाइममा हामी गरिहालौँ, राम्रो हुन्छ भनेर हाई लेभल कमिटी बोलायो। त्यसमा Chief Secretary sir, Cabinet Secretary sir, हाम्रो DGP sir, PCCF sir, transport department, हामी सबै टुरिज्म डिपार्टमेन्टको अफिसरहरू बसेर कुराकानी गर्यो कि हाँ, यसमा टेक्निकल एस्पेक्ट यस्तो हुनुपर्छ, फाइनेन्सियल इम्प्लिकेसन कति आउँछ त्यो पनि हुनुपर्छ, और जति पनि उहाँले पोर्टल डेभलपरले पैसा लिन्छ, एआई गेट बनाउँछ, त्यसको हामी फिस तिर्छौँ। और त्यो डिस्कसन भयो। अब यो पुरानो सिस्टमलाई गर्नुको लागि किन जरुरत पर्यो? रेभेन्यू लिकेजेस। किनकि रेभेन्यू चाहिँ हाम्रो पुराको पुरै गइरहेको छ। तपाईँ हेर्नुहोस् न, 2025-26 मा हामीले 8 करोड 80 लाख रुपियाँ मात्रै पाएको छ। 8 करोड 80 लाख टोटल पुरा जति पनि सर्भिस दिँदैछौँ हामी टुरिज्म, हामी भन्दैछौँ हाम्रो सिक्किमको बेस के हो? टुरिज्म। और टुरिज्मको रेभेन्यू कति हो? 8 करोड मात्रै। तो अब यसलाई बढाउनु पनि पर्यो, किनकि खर्च पनि गर्नु पर्यो। एसेट अगर क्रिएसन हुँदैन त टुरिस्ट आउँदैन। यदि तपाईँ सोच्नुहोस् न, अगर कोही पनि एसेट पुरानै छ, नाथुला एक खेप गयो मान्छे आउँदैन। तर अगर यो अहिले मैत्री मञ्जरी बनेको छ, फेरि मान्छे आउनु थाल्यो, किनकि यहाँ नयाँ क्रिएट भएको छ, आउनुपर्छ। हुन्छ, त नयाँ चिज कोही क्रिएट हुन्छ न, त त्यसलाई क्रिएट गर्नुको लागि पैसा चाहियो। और यो पैसा कहाँबाट आउँछ? अलिकति सबैलाई सोच्नुपर्छ कि लिकेजेस खतम गर्नुपर्छ। हाम्रो मान्छेको टाउकोमा बर्डन नआओस्, यो गभर्मेन्टले इन्स्योर गर्छ। तर जहाँबाट चाहिँ हाम्रो अर्निङ हुनु सक्छ, त्यो त हामीले खोज्नु पर्यो नि। त त्यसको लागि हामीले यो सिस्टम निकालेको छ। फेरि बादमा के भयो कि जुनमा एउटा PIL, suo motu PIL लागेको छ, अनरेबल कोर्ट, हाई कोर्टले एउटा PIL suo motu लिएको छ। त्यसमा PIL number हो 06/2026। दुई खेपमा आफै गएर उता गाली खाएको छु। उहाँले भन्नुहुँदैछ कि तपाईँको म्यानेजमेन्ट के हो? टुरिज्म डिपार्टमेन्टमा 17 लाख, 18 लाख मान्छे आएको छ 2025-26 मा, तपाईँले कसरी म्यानेज गर्नुहुँदैछ? यो चाहिँ तपाईँ हेर्नुहोस् न, सिमलामा और मनालीमा यस्तो हालत भइरहेको थियो। त्यसले गर्दा चाहिँ यहाँको अनरेबल हाई कोर्टले यो संज्ञान लियो कि ट्राफिक जाम त नाथुलामा पनि हुँदैछ, ट्राफिक जाम त हाम्रो लाचेन लाचेङमा रोड खराब छ, अहिलेसम्म केही भइरहेको छैन, इन्फ्रास्ट्रक्चर छैन। त त्यस्तो त्यस्तो कुरालाई लिएर PIL पनि त्यसमा फाइल भएको छ। अब जवाब दिनु साह्रो पर्यो हामीलाई।
तो म भन्यो उता कि सर, हामी चाहिँ नि यसलाई अनलाइन पर्मिट बनाएर सिस्टमलाई दुरुस्त गर्नुको लागि हामी तयारी गर्दैछौँ। तो उहाँको डाइरेक्सन थियो कि जति छिटो हुनसक्छ जति छिटो गर्नुपर्छ, यदि तपाईँ फेल भयो त उहाँले डिसिजन दिनुहुन्छ। अब या तो हामी उहाँको डिसिजनलाई पर्खिराखौँ, अब उहाँको डिसिजन कस्तो आउँछ वो त उहाँको डिस्क्रिसन हो, और या फेरि हामी हाम्रोमा सिस्टममा सुधार गरौँ। हामी हाम्रोमा सुधार गर्नु थालेको थियो, त्यसमा यो हङ्गामा भयो। अर्को, अब नयाँ सिस्टममा के हुँदैछ? पुरानो सिस्टममा तपाईँ हेर्नुहोस्, टुर अपरेटर और टुरिस्ट थियो। टुर अपरेटर 60% बाहिरको थियो। अहिले हामी बनाउन चाहन्छौँ कि 100% टुर अपरेटर हाम्रो होस्। कसरी बनाउन सक्छौँ कि जति पनि मान्छे अगर बाहिरबाट प्याकेज पनि लिएर आएको छ न, तर पनि एक खेप चाहिँ हाम्रो टुर अपरेटरकोमा टचमा आओस् ही आओस्। और त्यो कसरी आउँछ? नाथुला पर्मिट, लाचेन लाचुङको पर्मिटलाई गर्दा। किनकि यदि यो पर्मिट पाउँदैन, कोही पनि मान्छे यस्तो छैन। अब लास्ट इयर हेर्नुहोस् न, 17 लाख लगभग टुरिस्ट आएको थियो। त्यसबाट चाहिँ 15,64,000 टुरिस्ट चाहिँ नाथुला गएको छ। It means चाहिँ every tourist wants to go Nathula और या लाचेन लाचुङ। तो अब यसलाई ट्याप गरेर हामीले सोचेको कि यो सबै जति पनि पर्मिट सिस्टम छ, किन हामी यो ट्याक्सी भाडा लगाउँदैछौँ, किन हामी यो फिजिकल सिस्टम गराएको छ, हामी यस्तो गरौँ कि यो टुर अपरेटरलाई जिम्मा दिइहालौँ। उता यो आफ्नो अफिसमा बसेर आरामले उहाँले फाइल गर्छ, हाम्रोमा आउँछ, हामी एप्रुभ गरिहाल्छौँ। तो करेन्ट सिस्टममा के सिस्टम गरेको छ हामीले, टुरिस्टले पनि आउनु पर्दैन, ड्राइभरले पनि आउनु पर्दैन, जस्ट टुर अपरेटरको अफिसमा जाउँ। त्यो टुर अपरेटर हाम्रो स्टेक होल्डर भयो, हाम्रो अफिस जस्तो भयो त्यो, यस्तो भन्दा हुन्छ। तो यो हाम्रो ब्रान्च भयो, उता जान्छ, उता गएर डकुमेन्ट्स सबमिट गर्छ। डकुमेन्ट्समा के के चाहियो, केही गर्नु पर्दैन। टुर अपरेटरले के सोध्छ, गाडीको नम्बर भन्नुहोस्, गाडीको नम्बर हाल्यो। गाडीको नम्बर हाल्नु बित्तिकै वाहन पोर्टलबाट अटोमेटिकली लिङ्क गर्छ, अटोमेटिकली डाटा लिइहाल्छ। यदि त्यो गाडीको इन्सुरेन्स फेल छ, चालान पेन्डिङ छ, केही पेन्डिङ छ, अटोमेटिकली पपअप आइहाल्छ कि तपाईँको यो चालान पेन्डिङ छ, पहिला पेमेन्ट गर्नुहोस्, फेरि बादमा अगाडि बढ्नुहोस्। ट्रान्सपोर्ट डिपार्टमेन्टको पनि काम भयो हाम्रो, हुन्छ, त्यो पनि सुर्ताउनु पर्दैन। हाम्रो गाडीको त्यो इन्सुरेन्स पनि कम्प्लिट भइहाल्छ, सबै काम कम्प्लिट भइहाल्छ। त्यो सबै कम्प्लिट छ, आयो। फेरि ड्राइभिङ लाइसेन्स नम्बर हाल्यो। केवल ड्राइभरको के चाहियो? ड्राइभिङ लाइसेन्स नम्बर चाहियो, बाँकी हामीले ड्राइभिङ लाइसेन्स पनि चाहिँदैन। यस्तो सिस्टम बनाएको छ। त्यसमा ड्राइभिङ लाइसेन्स नम्बर हाल्यो, नम्बर हालेपछि अटोमेटिकली वाहन सारथी पोर्टलबाट लिङ्क गर्छ और डाटा फेच गरिहाल्छ कि हाँ, और यो अगर तपाईँको सिक्किमबाट अगर लाइसेन्स लिएको छैन, एलाउ छैन, मेसेज आइहाल्छ, you are not from the Sikkim, you are not allowed to drive the vehicle. तो सिक्किमिजको ड्राइभरलाई फाइदा भयो। जति पनि गाडी जान्छ, हामी चाहन्छौँ पिएपी एरियामा, आरएपी एरियामा, लाचेन, लाचुङ र नाथुला सबै ड्राइभरमा हाम्रो सिक्किमको जुन लाइसेन्स होल्डर छ, ड्राइभिङ लाइसेन्स होल्डर छ, उहाँले फाइदा होस् और उहाँले कमाएर खाओस्, तो उहाँले फाइदा हुन्छ यसमा, यसको माथि। त्यो टुर अपरेटरले के गर्छ, लास्टमा डाटा लिन्छ टुरिस्टको। टुरिस्टको के चाहियो हामीलाई? एउटा फोटो चाहियो, एउटा डकुमेन्ट चाहियो। पहिला के थियो सिस्टम, अगर अनलाइन पोर्टल पनि थियो, त्यसमा के छ कि साइज बेसी भयो, यसको डकुमेन्ट्सको साइज घटाउँ, त्यसलाई कम्प्रेस गरौँ, झमेलै झमेला पुरा थियो। यो सिस्टममा के गरेको छ, केही गर्नु पर्दैन, फोटो खिचौँ, अटोमेटिकली सिस्टमले जति चाहियो उहाँलाई त्यति क्रप गरेर अट्याच गरिहाल्छ और सबमिट गर्दा हुन्छ। तो त्यस्तो सिस्टम बनाएको छ। सबमिट गर्यो, सबमिट गर्दै पेमेन्टको सिस्टम आउँछ। पेमेन्ट तपाईँले जति जुन माध्यमबाट तपाईँ पेमेन्ट गर्नु चाहनुहुन्छ गर्दा हुन्छ। तपाईँले अगर युपिआईबाट गर्दा हुन्छ, इन्टरनेट ब्याङ्किङ गर्दा हुन्छ। पेमेन्ट गर्यो, पेमेन्ट गरेपछि तपाईँको काम भयो, हुन्छ। त्यसमा मोबाइल नम्बर, तिनवटा मोबाइल नम्बर हुन्छ। एउटा ड्राइभरको मोबाइल नम्बर हुन्छ, एउटा टुर अपरेटरको हुन्छ, क्योंकि लगइन आइडी उहाँकोमै छ, और एउटा टुरिस्टको नम्बर हुन्छ। अब हाम्रो पर्मिट अफिसरकोमा पासमा हुन्छ। पर्मिट अफिसरले चाहिँ त्यो ड्यासबोर्डमा हेर्छ, डकुमेन्ट्स एकदम ओके छ और एप्रुभ गरिहाल्छ। 3-4 महिना यो काम म्यानुअली हुन्छ, क्योंकि हेर्नुपर्छ। आउने टाइममा एआईले के गर्छ, आफै चाहिँ बुझिहाल्छ कुन मान्छे, अच्छा, कुन पर्मिट चाहिँ एकदमै सक्सेस हुँदैछ, कसको डकुमेन्ट्स एकदमै एक्सेप्ट हुँदैछ, त्यो सिकिहाल्छ अटोमेटिकली। 3-4 महिना बादमा चाहिँ अटोमेटिकली उहाँले, के भन्छ, एआईले सजेस्ट गरिहाल्छ कि यो डकुमेन्टमा चाहिँ तपाईँको गडबड छ, बाँकी सबै ठिक छ। त्यो काम पनि फास्ट हुन्छ एआईले गर्दा। त्यो पर्मिट अफिसरको काम एकदमै सजिलो भइहाल्छ, केही गर्नु पर्दैन। 1000 एप्लिकेसन आयो हाम्रोमा, 1000मा चाहिँ अटोमेटिकली दुईवटा एप्लिकेसन उहाँले रेडमा हालिहाल्छ कि दुईवटा चेक गर्नुहोस्, बाँकी सबै ठिक छ, एप्रुभ गरेपछि भइहाल्छ। त्यस्तो सिस्टम हामी बनाउँदैछौँ, त्यस्तो सोचेको छ यो। त्यो यो फेरि बादमा एप्रुभ भयो, एप्रुभ भएपछि अटोमेटिकली तिनवटा मेसेज जान्छ, ड्राइभरकोमा गयो, एउटा टुर अपरेटरकोमा गयो और एउटा टुरिस्टकोमा गयो। ड्राइभर और जुन टुर अपरेटरकोमा जान्छ, त्यसमा चाहिँ व्हाट्सएप पनि जान्छ और तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ तपाईँको पर्मिट। जुन मेसेज जान्छ टुरिस्टकोमा, त्यसमा लेखेको हुन्छ कि तपाईँको पर्मिट रेडी भयो, तपाईँ टुर अपरेटरसँग कन्ट्याक्ट गरेर कलेक्ट गर्दा हुन्छ। यो किन गरेको हामीले? किनकि पैसा पनि त चाहियो। अब टुर अपरेटरलाई नोक्सान नहोस्। अगर टुर अपरेटरले एप्लाई गर्यो और पर्मिट गयो डाइरेक्टली टुरिस्टकोमा, तो टुरिस्टले त पर्मिट लिएर जाँदा हुन्छ गाडी लिएर, त्यो त बुझ्दैन कोहीले पनि, पैसा पनि तिर्दैन कि पैसा त टुर अपरेटरको तर्फबाट गएको छैन। त त्यसले गर्दा त्यो उहाँकोमा मेसेज जान्छ इन्फर्मेसनको लागि और उहाँले पैसा तिरेर और टुर अपरेटरकोबाट आफ्नो पर्मिट लिइहाल्छ और गइहाल्छ। गएपछि चेकिङमा के हुन्छ? चेकिङमा एआई गेट्स हुन्छ। गाडी आउँछ, गाडी आउँदैछ, गाडी आउनुको बित्तिकै चाहिँ नम्बर प्लेटलाई रिकग्नाइज गरिहाल्छ क्यामेराले। क्यामेराले रिकग्नाइज गरेर हाम्रो पुलिसकोमा चाहिँ ट्याब हुन्छ उता, ट्याब्लेट। त जुन जुन गाडी जाँदैछ, क्रस हुँदैछ, अटोमेटिकली सबै ट्याब्लेटमा अटोमेटिकली फोटो पनि आइहाल्छ, कति मान्छे छ भनेर अटोमेटिकली फोटो आइहाल्छ। और त्यो क्यामेराले यो पनि काउन्ट गर्छ कि त्यो गाडीमा कति मान्छे छ। सपोज गर्नुहोस् न, चारवटा मान्छेको लियो पर्मिट और पाँचवटा मान्छे छ त्यो गाडीमा, अटोमेटिकली त्यो क्यामेराले चाहिँ त्यो रेड मार्क गरेर त्यो ट्याब्लेटमा पिक्चर दिइहाल्छ कि यो गाडीमा पाँच मान्छे छ, प्लिज चेक हुन्छ। त्यो पुलिसले चाहिँ गएर चेक गर्छ। अथोरिटी सेम हो, टुर अपरेटर पनि सेम हो, टुरिस्ट पर्मिट अफिसर पनि सेम हो, गभर्नमेन्टको यो, टुरिज्म डिपार्टमेन्टको यो। केवल और केवल हामीले माध्यम पोर्टल लिएको छ और एआई गेट्स लिएको छ। त्यो सिस्टमलाई अपडेट गर्नुको लागि हामीले सर्भिस प्रोभाइडर हायर गर्दैछौँ। अब यसमा यो कुरा आउँदैछ कि कसरी यो गभर्नमेन्टको मतलब काम छैन, यो कसरी प्राइभेटलाई बेच्यो, त्यो तपाईँ आफै सोच्नुहोस्। यो सिस्टम गरेपछि सबै काम भइहाल्छ, सकिहाल्छ। और यो अनलाइन पर्मिटमा केवल दुईटा पर्मिट हुन्छ। हामीले त्यति सजिलो बनाएको छ कि किन हामी यस्तो गर्दैछौँ, छाङ्गुको लागि अलगै पर्मिट ल्याउँ, त्यो डोकलाम जानुपर्छ, डोकलामको लागि अलगै ल्याउँ। अरे सबै हाम्रो एरिया हो, ओपन गरौँ। हामीले सोचेको दुईटा पर्मिट निकालौँ। एउटा permit Third Mile and Lingtam चेकपोस्टबाट पस्नुको लागि, त्यसमा सबै मेन्सन हुन्छ। टुर अपरेटरले के गर्छ, सबैको पर्मिट एकैचोटि निस्किहाल्छ। अब त्यो टुर अपरेटरको और टुरिस्टको इच्छा हो, कहाँ जानु चाहनुहुन्छ। उहाँले चाह्यो कि म डोकलाम पनि जान्छु, म छोला पनि जान्छु, जाँदा हुन्छ। उहाँले कह्यो म युमथाङ पनि जान्छु, कालापत्थर पनि जान्छु, जाँदा हुन्छ। और टुर अपरेटरले आरामले चाहिँ आफ्नो प्याकेजमा चाहिँ त्यो रेट हालिहाल्छ इजिली, त्यसलाई सुर्ताउनु पर्दैन, हुन्छ। त यो दुईटा पर्मिट भयो। अब पसेपछि भित्रमा गयो, भित्रमा गएपछि चाहिँ अगर नाथाङ माचोमा गयो, कुपुपमा गयो, कति राम्रो ठाउँ छ हाम्रो। यदि कुपुपमा गएपछि टुरिस्टको मन गर्यो कि यार म त एक दिनको लागि पर्मिट लिएको थियो, तर म चाहन्छु कि 3 दिन बस्छु यहाँ, एकदमै राम्रो ठाउँ छ, होइन? अहिलेको सिस्टममा के छ? ए, हुँदैन सर, किनकि हाम्रो त उता जानुपर्छ, फेरि पर्मिट लिनुपर्छ, निस्किनुपर्छ, पर्मिटमा एलाउ छैन, यस्तो सिस्टम छ। कसलाई नोक्सान भयो? कुपुपको मान्छेलाई नोक्सान भयो, ड्राइभरलाई नोक्सान भयो, हुन्छ। और टुर अपरेटरलाई पनि नोक्सान भयो, किनकि छिटो छिटो गएर त्यो निस्किहाल्छ, फेरि दार्जिलिङ जान्छ या फेरि अर्को ठाउँमा जान्छ। सिक्किममा हामी रोक्नु सकेको छैन टुरिस्टलाई, हामी उहाँलाई फ्रिडम दिएको छैन, त्यसले गर्दा रोकेको सकेको छैन। अब उहाँले चाहनुहुन्छ कि म कुपुपमा बस्छु 3 दिनको लागि, त बस्नु न, उहाँको एन्ट्री भयो और जबसम्म त्यो मान्छे एक्जिट हुँदैन, त्यो जर्नी कम्प्लिट हुँदैन और दोबारा पैसा लाग्दैन। त त्यो मान्छे गयो, 5 दिन बस्यो, बसेर आउँ, एक्जिट भएपछि जर्नी कम्प्लिट भयो तपाईँको, एक खेप तपाईँको 1000, 2000 जति पनि पैसा तय हुन्छ त्यो लाग्छ, बादमा तपाईँको पैसा लाग्दैन। त यो सिस्टम हामी चाहन्छौँ कि यस्तो होस्। एक खेप गएपछि चाहिँ तपाईँको इच्छा छ म डोकलाम पनि जान्छु नेक्स्ट डे, हाँ जाउँ। तपाईँ छोला पनि जान्छु, जानु। तपाईँ नाथुला जानु पसन्द चाहनुहुन्छ, हाँ हुन्छ, जाँदा हुन्छ, कोही लिमिट छैन। किन 800 राखौँ हामी, 800 किन राखौँ? किन हामी नोक्सान गर्दैछौँ हाम्रो सिक्किमको? मान्छे सबै चाहनुहुन्छ कि म नाथुला जान्छु, सबै मान्छे नाथुला जाँदैछ, कसरी जाँदैछ, चाहे पार्किङ होस् चाहे नहोस्, इलिगल होस् चाहे लिगल होस्, कसरी होस्, चाहे नाथुला जान्छै जान्छ मान्छे, सबै मान्छे। त्यस कारणले हेर्नुहोस् न, 3,64,000 मान्छेको पैसा पाएको छु, 15,64,000 मान्छे गएको थियो। यो किन भयो? किनकि सबै काम त्यो टुरिस्टले चाहन्छ नि, चाहे 5000 रुपियाँ खर्च होस्, यहाँसम्म आएको छु त म जान्छु जान्छु। त यो लिएर आउँछ उहाँले। और शान्तिको लागि आउँदैछ नि मान्छे। हामी के गर्दैछौँ, टुरिस्टलाई अशान्त बनाउँदैछौँ। आयो, ए, त्यो टुर पर्मिट लिनुपर्छ, तपाईँले निस्किनुपर्छ, छिटो छिटो जाउँ, यो हुँदैन, यहाँबाट निस्कौँ, यहाँबाट गरौँ। अरे यो के हो? उहाँ आउनु भएको छ, शान्तिको लागि आउनु भएको छ, बस्नुको लागि आउनु भएको छ, त्यसको स्वागत गरौँ, बसौँ।
7 दिनको लागि, 10 दिनको लागि इन्जोय गर्नु देऊ न त्यसलाई। त त्यो सिस्टम हामी चाहन्छौँ। अब यसमा जुन तपाईँ भन्नुहुँदै थियो कि वन एजेन्सी, पुलिस पनि दिँदैन, डिसी पनि दिँदैन, कोही पनि पास दिँदैन, ओन्ली टुरिज्म डिपार्टमेन्टले पास दिन्छ। टुर अपरेटरबाट आउँछ और हाम्रो एजेन्सीले, टुरिज्म डिपार्टमेन्टले पास दिन्छ। टुर अपरेटरकोमा एउटा युजर आइडी हुन्छ, एउटा पासवर्ड हुन्छ और ओटिपी बेस्ड हुन्छ। अगर युजर आइडी पासवर्ड पनि कोही चोरी भयो, कोही मान्छेले लियो या कोही गर्यो, ओटिपी डेली आउँछ त्यसकोमा। ओटिपी आएपछि उहाँले लगइन गर्नु सक्नुहुन्छ। त्यसले गर्दा टुर अपरेटरको फुल कन्ट्रोल हुन्छ और फुल गभर्मेन्ट कन्ट्रोल पनि हुन्छ। जति पनि पैसा हुन्छ गभर्मेन्टको एकाउन्टमा आउँछ, गभर्मेन्टको एकाउन्टमा आउँछ। और हामी के गर्दैछौँ कि पारदर्शी राख्नुको लागि जुन पोर्टल, हाम्रो वेबसाइट पोर्टल छ, त्यो सिस्टमलाई वेबसाइट पोर्टलसँग लिङ्क गर्दैछौँ। वेबसाइटमा तपाईँ हेर्नु सक्नुहुन्छ यो दिनमा कति मान्छे गयो, यो टुरिस्ट कति आयो, अटोमेटिकली क्यालकुलेट हुन्छ। अहिले त के छ कि म्यानुअली लिँदैछौँ, पुलिस चेकपोस्टलाई सोध्छौँ हामी कि कति मान्छे आयो आज, त्यो उहाँले चाहिँ काउन्ट गरेर भन्छ, आधा गलत हुन्छ, आधा सही हुन्छ, डाटा सही हुँदैन। त्यसमा चाहिँ डाटा एकदमै एकुरेट हुन्छ, कति मान्छे आयो, रियल टाइम अपडेट हुन्छ, कति रेभेन्यू जेनेरेट भयो त्यो मान्छेबाट, त्यो पनि वेबसाइटमा तपाईँ देख्नु सक्नुहुन्छ। कुन एकाउन्टमा गयो त्यो पनि वेबसाइटमै हाल्छौँ हामी, हुन्छ। त तपाईँले आरामले यो हेर्नु सक्नुहुन्छ। चेकिङ प्रोसेसमा अहिले त म्यानुअल प्रोसेस हुँदैछ चेकिङको, बादमा डिजिटल भइहाल्छ। म तपाईँलाई अलरेडी भन्यो कि क्यामेराले डिटेक्ट गर्छ और पस्नु बित्तिकै चेक गरिहाल्छ। अब यदि कोही सिस्टममा गल्ती छ त त्यो रेड फ्ल्यागमा गइहाल्छ और त्यो गाडी साइडमा गरेर दुईटा लेन हुन्छ उता, एउटा लेनमा क्लियर गरिहाल्छ, अर्को लेनमा आरामले पुलिसले रोकेर चेक गर्दा हुन्छ। टुरिस्टको फिसको कुरा आयो। टुरिस्टको जुन फिस छ, जो स्ट्रक्चर हामीले बनाएको थियो, त्यो हामीले यो सोचेर बनाएको कि 2007मा 200 रुपियाँ तिर्दै थियो मान्छेले। अब 2007, 20 साल भयो आज। 20 सालमा मान्छे 500 रुपियाँ तिर्नु सक्दैन। अहिले हामीले कहाँ बढाएको छ? पहिला 200 रुपियाँ पर पर्सन थियो, हुन्छ। त सातवटा मान्छे एउटा गाडीमा जान्थे, सपोज गरौँ, त 1400 रुपियाँ त तिरिरहेको छ त्यो मान्छेले अलरेडी। अब हामी चाहन्छौँ कि त्यसलाई बढाएर 500 रुपियाँ गरिहालौँ म्याक्सिमम। 20 सालमा 100% पनि गर्नु सक्दैन हामी। 100% गरेपछि 500 रुपियाँ हुन्छ। 500 रुपियाँ भएपछि हामीले कति मागेको, सात मान्छे अगर जान्थे 35 रुपियाँ हुन्छ, हामी कति माग्दैछौँ? 3000 रुपियाँ मात्रै। त त्यसको जस्टिफिकेसन हो न हाम्रोमा, यस्तो छैन कि हामीले ब्लाइन्डली गरेको, त्यसको जस्टिफिकेसन पनि छ हाम्रोमा। तर पनि पब्लिकले अगर यस्तो भन्दैछ कि हाँ, यो अलिकति रिभ्यू गर्नुपर्छ, सिएम साहबले भन्नुभएको छ, यसको कमिटी बनिँदैछ, कमिटी बनेर 7 दिनको भित्रमा उहाँले रिपोर्ट पनि दिन्छ। रिपोर्ट गरेर उहाँले सजेसन गर्छ, जसमा डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ, फाइनेन्स डिपार्टमेन्ट पनि राख्छौँ हामी, ट्रान्सपोर्ट डिपार्टमेन्ट पनि राख्छौँ, हाम्रो टुरिज्म डिपार्टमेन्ट पनि राख्छौँ। राखेर फेरि डिसाइड गर्छौँ कि त्यसको रेट कति हुन्छ, फेरि बादमा हामी गभर्मेन्टलाई रिकमेन्ड गर्छौँ। सिक्किमिजको कुरा आयो कि सिक्किमिजको लागि पैसा तिर्नुपर्छ या पर्दैन। यो त ओभियसली हामीले पनि थाहा हो न, यो त गभर्मेन्टको, पहिलाको गभर्मेन्टको गल्ती हो, यो त नासम्झी हो कि आप सिक्किमको मान्छे सिक्किमको जमिनमा जानु पाउँदैन। के हो यो कि सिक्किमको मान्छेलाई किन चार्ज गर्नुहुँदैछ? नयाँ सिस्टममा हामीले अलरेडी प्रपोज गरेको थियो कि सिक्किमको लागि सर चार्ज हुनु पर्दैन, हुनु सक्दैन, किन हामी चार्ज दियौँ? उहाँको त अधिकार हो सर, उहाँको जमिन हो, उहाँको स्टेट हो, उहाँले त जानु पायो नि। अब स्याटरडे सन्डे अगर उहाँको इच्छा छ, छुट्टी छ, त मन गर्यो, हाँ जाउँ भाइ, इजी छ, पास पनि लिनु इजी छ और जाँदा हुन्छ। तर सिस्टममा के छ, टुरिस्टको जति पनि टुर पर्मिट निस्किन्छ, टुर अपरेटरको थ्रु आउँछ। यदि तपाईँ लोकल मान्छे हो, तपाईँकोमा भोटर कार्ड छ, आफ्नो आफ्नो डकुमेन्ट्स दिनुहोस् और त्यो गाडी लोकल छ और त्यो गाडीमा सबैजना लोकल छ, त तपाईँको डकुमेन्ट्स दिएर तपाईँ स्पेसल पर्मिट निकाल्नु सक्नुहुन्छ। स्पेसल पर्मिट चाहिँ तपाईँको त्यो सिङ्गल विन्डोमा पाइहाल्छ। तपाईँ एक खेप आउनुपर्छ और सबै जम्मा गरायो, फेरि बादमा तपाईँको मोबाइलमै ही पास आइहाल्छ अटोमेटिकली। किनकि हामीले टुर अपरेटरको थ्रु यो गरेको छैन, ताकि मिसयुज नहोस्। त लोकल सिक्किमिजकोमा केही पैसा लाग्दैन, यो फ्री अफ कस्ट हो। अब हामीले यो पनि सोचेको छ, त्यो त क्वेसन गर्ने मान्छेले यो त सोचेकै छैन कि लोकल उता त्यो जुन रेजिडेन्ट्स छ, नाथुलामा बस्ने मान्छे छ, छाङ्गुमा बस्ने मान्छे छ, त्यसको के हुन्छ? त्यो पनि हामीले सोचेको छ। त्यसको चाहिँ मन्थली पास हुन्छ या इयरली पास हुन्छ। सरी, सिएम साहबले डिसाइड गर्नुभएको थियो कि इयरली दिनुपर्छ। सालमा एक खेप उहाँले आएर आफ्नो डकुमेन्ट दिनु पर्यो। एक खेप दिएपछि हामी फ्री अफ कस्ट उहाँको पास बनाइहाल्छौँ। यदि उहाँको उता गाडी पनि छ, उहाँको पनि फ्री अफ कस्ट पास बनिहाल्छ। जस्ट मात्रै उहाँले अगर टुरिस्ट बोक्दैछ, त्यो टाइममा उहाँले पैसा तिर्नु पर्यो, अदरवाइज पैसा तिर्नु पर्दैन। और दुईटा दुईटा पर्मिट हुन्छ मात्रै, एउटा हाम्रो नाथुलाको लागि भयो, एउटा लाचेन लाचुङको भयो। त त्यसमा यस्तो छैन कि पर्मिट हामीले थुप्रो थुप्रो पर्मिट निकाल्नुपर्छ। पर्मिट अफिसरको लागि पनि रेस्ट्रिक्सन हामीले लगाएको छ, किनकि यस्तो हुनसक्छ, कोही पनि पर्मिट अफिसर छ, जुन हाम्रो पर्मिट इस्यु गर्ने मान्छे हो टुरिज्म डिपार्टमेन्टको, कोहीको मिलीभगत छ। आजकल यो म्यानुअलमा यस्तो चलिरहेको छ कि यो मेरो मान्छे हो, अलिकति गरिदिनुहोस्, यो मेरो मान्छे छैन, डिलिट गरिदिनुहोस्, यस्तो यस्तो चलिरहेको छ। त्यसले गर्दा हामीले के गरेको छ कि अगर यदि कोही फर्स्ट कम फर्स्ट सर्भिस बेसिसमा हो यो, यदि सपोज गर्नु टुर अपरेटरले आफ्नो काम गर्यो, बेचाराले सुबह उठेर 6 बजे सबमिट गर्नुभयो, सबमिट गर्यो, अब उहाँको त गल्ती छैन, उहाँले त पास पाउनु पर्यो। हाम्रोमा सबैभन्दा पहिला उहाँको आएको एप्लिकेसन, तर हाम्रो गल्तीले गर्दा, हाम्रो स्वार्थले गर्दा त्यो मान्छेले भुक्तिरहेको छ। त फर्स्टमा पर्मिसन उहाँको आयो एप्लिकेसन, त हामी के गर्छौँ कि यस्तो सिस्टम बनाउँदैछु, त्यसमा चाहिँ त्यो फर्स्ट एप्लिकेसन क्लियर गर्नै पर्यो, फेरि बादमा सेकेन्ड खुल्छ, अदरवाइज खुल्दै खुल्दैन। त हामी उहाँलाई लाइबल ठहराउन सक्छौँ, भाइ किन तपाईँले गरेन, फर्स्टमा या त एप्रुभ गरौँ या रिजेक्ट गरौँ। रिजेक्ट पनि गर्नु सक्दैन, पहिला उहाँले 2 घन्टाको टाइम दिनु पर्यो, रिसेन्ड गर्नुपर्छ फेरि कि यो डकुमेन्ट्स तपाईँको कम्ती छ, यो चाहिँ 2 घन्टाको भित्रमा तपाईँ हाल्नुहोस्, अदरवाइज क्यान्सल हुन्छ। अगर त्यो मान्छे हाल्दैन त अटोमेटिकली क्यान्सल भइहाल्छ। यदि ऊ मान्छेले त्यो 2 घन्टामा भित्रमा हाल्यो डकुमेन्ट्स, त्यो एप्रुभ भइहाल्छ। त्यस्तो सिस्टम हामीले बनाएको छ। लोकल डाटा सर्भरको कुरा आयो, डाटा कहाँ बस्छ, के बस्छ, त्यो त गभर्नमेन्ट अफ सिक्किमको कति इन्टेलेक्चुअल मान्छे होला, त्यति त दिमाग होला नि सबैमा कि डाटा कहाँ बस्छ, के बस्छ, त्यो क्लाउडमा बस्छ। तर तपाईँ याद गर्नुहोस्, जति पनि क्लाउडको डाटा सर्भिस लिन्छौँ हामी, वाहन पोर्टलसँग लिङ्क छ, वही वाहन सारथी पनि सँग लिङ्क छ। त्यो डाटा कहाँबाट आउँदैछ? गभर्नमेन्ट अफ इन्डियाबाट आउँदैछ। त्यो गभर्नमेन्ट अफ इन्डियाले कसरी एलाउ गर्नुभयो? किनकि त्यो एजेन्सीको क्रेडिबिलिटी उहाँले सर्टिफाई गर्दैछ, उहाँले चेक गर्छ कि यो एजेन्सी क्रेडिबल हो, यो एजेन्सीको सर्टिफिकेसन एभ्री इयर चाहिँ अडिट हुन्छ, त्यसको डाटाको अडिट सर्टिफिकेट निस्किन्छ, एनआइसीले डाटा सर्टिफिकेट निकाल्छ। अगर प्रोसेस थाहा छैन त प्रोसेस याद गर्नुपर्छ पहिला, बोल्नु अगाडि। त पहिला प्रोसेस याद गर्नुहोस् कि यस्तो एनआइसीले अडिट सर्टिफिकेट निकाल्छ, अडिट सर्टिफिकेट निकालेर फेरि बादमा अडिट सर्टिफिकेट दिन्छ इयरली। जस्तो हामी फाइनेन्सियलको अडिट गर्छौँ न, त्यस्तो डाटा सेन्सिटिभ छ। पैसा जति सेन्सिटिभ छ त्यति हाम्रो डाटा पनि सेन्सिटिभ छ। त पैसा हाम्रो गभर्नमेन्ट एकाउन्टमा आउँछ और डाटा हाम्रो चाहिँ भारत सरकारकोमा अडिटकोमा जान्छ। त भारत सरकारले अगर गल्ती गर्छ त्यो डाटा लिक हुनसक्छ, हाम्रो एजेन्सीले अगर गल्ती गर्छ त्यसमा लिक हुँदैन। यो हामी एस्योरेन्स तपाईँलाई दिनु चाहन्छु। यदि तपाईँको इन्टरनेट फेल भयो, बिजुली छैन 3 दिनदेखि सिक्किममा, कसरी हुन्छ? हुनसक्छ, क्वेसन आउन सक्छ नि, त्यसको पनि व्यवस्था गरेको छ हामीले। जति पनि चेकपोस्ट छ त्यहाँ गेट लगाउँदैछौँ हामी, छवटा चेकपोस्ट छ जहाँ गेट लगाउँदैछौँ, एआई गेट। त्यो गेटमा चाहिँ डिजी पावर हुन्छ, इन्भर्टर हुन्छ, डिजीमा चल्छ त्यो। यदि अगर इन्टरनेट छैन त्यो चाहिँ लोकल सर्भर पनि हुन्छ उता, त्यो लोकल सर्भरमा डाटा चाहिँ सिङ्क्रोनाइज हुन्छ मेन सर्भरबाट अटोमेटिकली। अगर यदि इन्टरनेट बिचमा कट्यो तो यदि सपोज गर्नुहोस् आज हामीले चाहिँ पास निकाल्यो, जेनेरेट गर्यो, तर चाहिँ भोलिदेखि लाइट छैन, डाटा इन्टरनेट खतम भयो, हैन, त्यो सिङ्क्रोनाइज भएन डाटा, तो हाम्रो रनर हुन्छ, मेन सर्भरबाट डाटा लिन्छ पेन ड्राइभमा और गएर लोकल सर्भरमा हाल्छ ताकि एआई गेट चाहिँ त्यो टाइममा खुल्न सकोस्। त्यो सिस्टम पनि हामीले सोचेको छ। त्यो जति दिमाग हाम्रोमा छ त्यति भन्दा बेसी हामीले यो लगाएको छ। क्यान्सलेसन मोडिफिकेसनको कुरा हेर्नुहोस् कि क्यान्सलेसन कसरी गर्नु सक्छ। यदि 24 घन्टाको भित्रमा मान्छे आएन, सपोज गर्नुहोस् न 3 दिन अगाडि पास निकाल्यो टुर अपरेटरले, उहाँले भन्नुभयो कि मान्छे आउँदैन सर, के गरौँ? 24 घन्टाको पहिला तपाईँ क्यान्सल गर्नु सक्नुहुन्छ, 24 घन्टाको बादमा तपाईँ क्यान्सल गर्नुहुन्छ, अलिकति जति पनि क्यान्सलेसन फिस हुन्छ त्यो लिएर क्यान्सल गर्दा हुन्छ। मोडिफिकेसन गर्नु सक्नुहुन्छ। सपोज गर्नुहोस् न आज ड्राइभर फिक्स गर्यो, पर्मिट पनि लियो और गाडी पनि फिक्स गर्यो, गाडीको ब्रेकडाउन भयो, हुन्छ, गाडीको ब्रेकडाउन भयो, नयाँ पास निकाल्नु पर्दैन, अपरेटरले आफ्नो लगइन आइडी पासवर्ड हाल्नुपर्छ, पासवर्ड हालेपछि त्यो गाडीको नम्बर चेन्ज गर्नुहोस्, अटोमेटिकली वाहनबाट डाटा अटोमेटिकली अपडेट गरिहाल्छ और अटोमेटिकली एप्रुभ भइहाल्छ। Instant approval, no need to send to again to permit officer for approval. Driving licence नयाँ हाल्नुहोस् ड्राइभरको, अगर ड्राइभर चेन्ज गर्नु चाहनुहुन्छ नयाँ हाल्यो, डाटा वाहन सारथीबाट फेच हुन्छ, अटोमेटिकली भेरिफाई भयो, एप्रुभ गरेपछि आफै एप्रुभ भइहाल्छ और नयाँ पर्मिट अटोमेटिकली उहाँको वाट्सएपमा आइहाल्छ। त्यस्तो सिस्टम छ यो। त्यो कति सजिलो भयो उहाँको लागि। रिफन्डको कुरा आयो, यदि सपोज गर्नुहोस् न कि हाम्रो अब पर्मिट निकाल्यो हामीले, तर मौसम पुरा खराब भयो, रोड ब्लक भयो, हुन्छ, कन्सर्न हुनसक्छ टुर अपरेटरको कि सर पैसाको के हुन्छ, टुरिस्टले पनि गाली गर्छ, त्यो टुर अपरेटरले पनि जवाब दिनु पर्यो। त त्यसले गर्दा बल्क क्यान्सलेसन हुन्छ। यदि अर्डर आयो कि हाँ क्यान्सल गर्नुपर्छ, बल्क क्यान्सलेसन हुन्छ, केही गर्नु पर्दैन, 24 घन्टाको भित्रमा अटोमेटिक रिफन्ड हुन्छ पैसा। उहाँको जहाँबाट पैसा आएको थियो, अटोमेटिकली एकाउन्टमा रिफन्ड भइहाल्छ। एप्लाई पनि गर्नु पर्दैन, आउनु पनि पर्दैन, सुर्ताउनु पनि पर्दैन। और टुरिस्टको पैसा चाहिँ उहाँको हातमा दिँदा हुन्छ। जति पनि फन्ड आउँछ, गभर्मेन्टको एकाउन्टमा आउँछ, मोनिटरिङ हुन्छ, वेबसाइटमा तपाईँ हेर्नु सक्नुहुन्छ, लाइभ डाटा अपडेट हुन्छ, कति रेभेन्यू जेनेरेट भयो और कति इयरको कति हुँदैछ टुरिज्म डिपार्टमेन्टबाट नाथुला पर्मिटको, लाचेन लाचुङको, त्यो सबै तपाईँ वेबसाइटमा हेर्नु सक्नुहुन्छ। आउने टाइममा हामी मोबाइल एप पनि बनाउँछौँ। अहिले वेबसाइटको बेसमा छ, फेरि बादमा हामी मोबाइल एप पनि बनाउँदैछौँ। त्यसमा चाहिँ आम आदमी, मान्छे, हाम्रो टुर अपरेटर बसेर गर्नु सकोस्। तर जियो फेन्सिङ छ यो सिस्टम। त्यसले गर्दा यदि त्यो मान्छे मोबाइल लिएर राङपोबाट बाहिर गयो या मल्लीबाट बाहिर गयो, त्यो ब्लक भइहाल्छ, त्यो आइडी युज गर्नु सक्दैन। उहाँले भित्रमा आउनै पर्यो काम गर्नुको लागि। त सिक्किमको भित्रमा तपाईँ कहीँबाट काम गर्नु सक्नुहुन्छ। यस्तो छैन तपाईँले अफिसमै बस्नु पर्यो। तपाईँ घरमा हुनुहुन्छ, घरमै तपाईँको वाट्सएपमा डकुमेन्ट्स आयो टुरिस्टको, और डकुमेन्ट्स तपाईँ एप्लाई गर्नु चाहनुहुन्छ, घरमै बसेर तपाईँ क्लिक गर्यो फोटो, अपडेट गर्दा हुन्छ। त यो सिस्टम हामीले गरेको छ। गार्बेज म्यानेजमेन्ट, अब थुप्रो कम्प्लेन्ट आउँदैछ हाम्रोमा कि नाथुला वगैरहमा गार्बेज म्यानेजमेन्ट छैन, कति गन्दा भइरहेको छ, के छ। त छाङ्गु, नाथुला, बाबा मन्दिर, डोकलाम, छोला, लाचेन, लाचुङ सबैको हामीले सोचेको छ। लाचेन लाचुङको लाचेन, लाचुङको पिपनले जिम्मेदारी लिनुभएको छ। छाङ्गु वगैरहको हामीले यो के भन्छ, नाथाङ माचोङ जिपियूलाई दिएको छ। उहाँलाई हामी सालको 40 लाख रुपियाँ दिँदैछौँ। अहिले क्योङ्गेसला जिपियूको पनि कुरा आएको थियो कि क्योङ्गेसला जिपियूले पनि रिप्रेजेन्टेसन दिएको छ कि हाम्रो नाथुला यहाँदेखि 16 माइलसम्म हाम्रो एरिया हो, त्यसले गर्दा हामीले पनि अलिकति ग्रान्ट दिए जाओस्। त्यसको लागि पनि मिटिङमा हामी डिस्कसन गर्दैछौँ और सिएम साहबले भन्नुभएको छ, यो पनि मिलाउनु पर्छ हामीले। सो नेक्स्ट इन्सुरेन्सको कुरा आयो। अब हामी 2000 रुपियाँ लिँदैछौँ उहाँबाट, टुरिस्टबाट, त हामीले केही त दिनु पर्यो नि उहाँलाई। त त्यसले गर्दा हामी के सोच्दैछौँ कि हामी हर टुरिस्टको, इन्क्लुडिङ ड्राइभर, गाडी जाँदैछ, सपोज गरौँ गाडी गयो, गाडी गयो त गाडीको त इन्सुरेन्स अलरेडी छ, तर ड्राइभरको और मान्छेको इन्सुरेन्स छैन। त हामी ड्राइभरको और टुरिस्टको इन्सुरेन्स पनि गराउँछौँ। यदि कोही एक्सिडेन्ट भयो, त्यो चाहिँ उहाँले ल्याउनु ल्याइजानुको लागि पर्खिनु पर्दैन, एम्बुलेन्स पर्खिनु पर्दैन, कोही पनि गाडी ल्याउँदा हुन्छ। ट्रान्सपोर्ट डिपार्टमेन्टको जति पनि रेट छ, त्यसको बेसिसमा त्यो गाडीको मान्छेलाई हामी पैसा दिइहाल्छौँ। और त्यो मान्छे जुन टुरिस्ट छ, हस्पिटलमा भर्ती भएको छ, उहाँको जति पनि खर्च हुन्छ, त्यो गभर्मेन्टले, टुरिज्म डिपार्टमेन्टले बेयर गर्छ। एउटा पैसा पनि हामी त्यो टुरिस्टबाट लिँदैन। उहाँको घरको मान्छेलाई बोलाएर उहाँलाई जिम्मा दिएर बिदा गरिहाल्छौँ हामी। त यस्तो सिस्टम हामीले बनाएको छ। और त्यो पैसा हामी कहाँबाट रिकुप गर्छौँ? इन्सुरेन्सबाट। त टुरिज्म डिपार्टमेन्ट स्टेकहोल्डर हुन्छ त्यसमा, इन्सुरेन्सको क्लेम गर्नुको लागि हामी इन्सुरेन्स क्लेम गर्छौँ, टुरिस्टले केही त्यसमा टाउको दुखाउनु पर्दैन। कोही पनि फिस यो दिएपछि पार्किङ त दिनुपर्छ, पार्किङ अलग कुरा हो। पोखरी कमिटी जस्तो चार्ज लिँदैछ 20 रुपियाँको, त्यो लिनु पर्दैन। पोखरी कमिटीलाई हामी 60 लाख रुपियाँ पर इयर दिँदैछौँ। त्यो 60 लाख रुपियाँमा उहाँले आफ्नो काम गर्नु पर्यो और त्यसमा केही एक्स्ट्रा चार्ज हुँदैन। पार्किङ म्यानेजमेन्ट नाथुलामा, किनकि अब सबैभन्दा चोक पोइन्ट हाम्रो नाथुला हो, बाँकी त सबै खुल्ला हो, त्यसमा केही इस्यु छैन। नाथुलामा हामीले के गरेको छ कि 300 गाडीको पार्किङ बनाउँदैछौँ, अक्टोबरसम्म यो कम्प्लिट भइहाल्छ। और भएपछि हामी चाहिँ त्यसलाई चाहिँ टाइमर बेसिसमा पार्किङ म्यानेजमेन्ट गर्दैछौँ। जस्तो एयरपोर्टमा जानुहोस् तपाईँ, एयरपोर्टमा गाडी पस्नु बित्तिकै टाइमर स्टार्ट भइहाल्छ, you get 10 minutes। त्यो 10 मिनटमा तपाईँलाई ड्रप गरेर आउनु पर्यो। यहाँ हामी के गर्दैछौँ, 1 घन्टाको लागि टाइम दिन्छौँ, तपाईँ 1 घन्टा जानुहोस्, 1 घन्टामा गएर आरामले घुमेर आउँदा हुन्छ। 1 घन्टा 5 मिनट भयो, ठिक छ, केही छैन। 1 घन्टा 10 मिनट भयो, 50 रुपियाँ दिनुहोस्। 1 घन्टा 20 मिनट भयो, 200 रुपियाँ दिनुहोस्, मल्टिपल भइहाल्छ। और त्यो पैसा कसले तिर्नुपर्छ? टुरिस्टले, किनकि टुरिस्टको गल्तीले गर्दा ड्राइभर आउनु सकेन, ड्राइभरको त्यसमा केही गल्ती छैन, त टुरिस्टले आरामले तिरिहाल्छ। यदि टुरिस्टले चाहनुहुन्छ कि हामी आधा घन्टा अझै बस्छौँ, मेरोमा 300 रुपियाँ छ, दिइहाल्छु, केही छैन, हाँ हुन्छ बसौँ, त उहाँको इच्छा छ। त त्यस्तो सिस्टम हामीले यसमा गर्दैछौँ हामी। हाई फिसको जस्टिफिकेसन आयो कि यो हाई फिस भएको छ अलिकति, त्यसमा त चार्ज पुरा बेसी भइहाल्छ भनेर, त्यसको पनि जस्टिफिकेसन छ हाम्रोमा। सिएम साहबको अगुवाईले गर्दा आज वेस्ट बङ्गाल गभर्मेन्टले 6000 गाडीको रुट पर्मिट बनाएको छ। हुन्छ, पहिला 3000 थियो, आज डबल भयो। त 6000 गाडी वेस्ट बङ्गालबाट आउँदैछ, 6000 गाडी हाम्रोबाट जाँदैछ। यसको मतलब डिमान्ड और सप्लाई एकदम राम्रो भयो। पहिला डिमान्ड बेसी थियो, सप्लाई कम्ती थियो, त्यसले गर्दा चाहिँ सिलिगुडीको र यहाँ गङ्गटोकको चार्ज पुरा बेसी थियो।
हुन्छ। अब सप्लाई पनि राम्रो छ और डिमान्ड पनि राम्रो छ, त त्यसले गर्दा चाहिँ चार्ज बेसी हुँदैन केही कोही हालतमा। अर्को कुरा, गङ्गटोकबाट अगर नाथुला जानु चाहनुहुन्छ, त्यसमा पनि चाहिँ हामीले चाहिँ वेगनार 1000 सिसीको भन्दा माथिको जति पनि गाडी छ त्यो एलाउ गर्दैछौँ। पहिला के थियो, जेड सिरिज एलाउ थियो। त्यो जेड सिरिजमा के थियो, केवल 2700 गाडी छ हाम्रोमा। 3000 गाडी अगर उता जाँदैछ त 2700 गाडी त फेरि डिमान्ड कम्ती भयो न हाम्रो, त्यसो डिमान्ड बेसी भयो, सप्लाई कम्ती भयो। त्यसले गर्दा मोनोपोली चलिरहेको थियो मान्छेहरूको। त्यो हामीले के गरेको छ, 1000 सिसीभन्दा बेसी जति पनि गाडी छ त्यो सबै एलाउ गर्दैछौँ। तपाईँ डोकलाम पनि जानुहोस्, छाङ्गु पनि जानु, कहीँ पनि जाँदा हुन्छ। त त्यसले गर्दा डिमान्ड और सप्लाईको यो गरेपछि ट्रान्सपोर्टेसन चार्ज कम्ती हुन्छ। और त्यो जुन हाम्रोमा बार बार कम्प्लेन आउँदैछ, सर बेसी चार्ज लगाइरहेको छ, त्यो पनि कुरा हुँदैन, किनकि सप्लाई अगर राम्रो छ त अर्को पाइहाल्छ। त मान्छेले राम्रो तरिकाले त्यसलाई रिड्युस गरेर राख्छ, मोनोपोली खतम हुन्छ। कुन भेहिकल एलाउ छ त्यो म पनि भन्न चाहन्छु। Outside state of vehicle including bikes not allowed. Sikkim आओस्, कोही पनि गाडी अगर बाहिरको छ आउँदा हुन्छ। सिक्किम पुरा खाली छ, पुरा उहाँको लागि खुल्ला छ, केही इस्यु छैन हामीलाई। नाम्ची जाओस्, वेस्ट सिक्किम जाओस्, सोरेङ जाओस्, कहीँ पनि जाओस्, सबै जाँदा हुन्छ। तर पिएपी और आरएपी एरियामा केवल और केवल हाम्रो सिक्किमको गाडी एलाउ छ, बाँकी कोही पनि गाडी एलाउ छैन। बाइक पनि हामीले यो डिसिजन लिएको छ हिजो मिटिङमा कि जति पनि बाइक बाहिरबाट आउँदैछ, जुन बाइकलाई पनि हामी पिएपी आरएपी एरियामा एलाउ गर्दैन। किन कि त्यो जुन मान्छे हुन्छ त्यो एक्सपर्ट हुँदैन ड्राइभिङमा। हाम्रो जुन मान्छे छ त्यो अलिकति एक्सपर्ट पनि हुन्छ। त्यो लोकल ट्याक्सी बाइक हाम्रो चल्दैछ, त्यो लोकल ट्याक्सी बाइकले युज गरेर जाँदा हुन्छ। ड्राइभिङ लाइसेन्सको कुरा थियो, त्यसमा ओन्ली सिक्किमिज ड्राइभर्स, जुन सिक्किमबाट, जुन आरटिओ सिक्किम हाम्रो आरटिओबाट जुनले लाइसेन्स लिएको छ, त्यो उहाँले यो गर्नु पायो। त्यो नयाँ रुलमा के भयो, लास्टमा तपाईँको 2 मिनटमा यो खतम गर्छु। All permits application shall be routed through registered tour operator only. यो क्रक्स भयो, सबै एप्लिकेसन टुर अपरेटरको थ्रु आउँछ। Permit shall accept application only for special permit, जुन लोकल मान्छेलाई चाहियो और या फिर लोकल फ्री पासेज चाहियो, त्यो लिँदा हुन्छ। केवल दुईटा पर्मिट हुन्छ, एउटा नाथुला छाङ्गुको लागि, एउटा लाचेन लाचुङको लागि। और पर्मिटको टाइम लिमिट केही छैन। एन्ट्री गरेपछि कति दिन बस्नुहुन्छ, टुरिस्टको इच्छा छ, ड्राइभरको इच्छा छ, टुर अपरेटरको इच्छा छ, जति दिन चाहियो बस्दा हुन्छ, हामीले केही अब्जेक्सन छैन। One permit, one payment, no extra charge, single agency, यो सिस्टम छ। सारे जति पनि गाडी छ, all types of vehicles are allowed above 1000 cc. Garbage म्यानेजमेन्टको लागि नाथोङ माचोलाई 40 लाख रुपियाँ दिँदैछौँ। इमर्जेन्सी रेस्पोन्स सिस्टमको लागि टुरिज्म डिपार्टमेन्टले कोर्पस बनाएको छ 20 लाख रुपियाँ। त्यसमा सिएम साहबले डिसिजन दिनुभएको छ, जति पनि खर्च हुन्छ टुरिस्टको, त्यो सबै टुरिस्टको हाम्रो टुरिज्म डिपार्टमेन्टले बेयर गर्छ। सबै टुरिस्टको हामी इन्सुरेन्स पनि गराउँछौँ। जुन पर्मिट जान्छ, हामी यो ट्राई गर्दैछौँ कि जुन पर्मिट जान्छ त्यो पर्मिटको पछाडि चाहिँ इन्सुरेन्स पोलिसी पनि हुन्छ कि यो कम्पनीबाट तपाईँले इन्सुरेन्स पाएको छ, ताकि टुरिस्टले पनि थाहा होस् कि यो मेरो म इन्स्योर छु, अगर यदि मलाई यो ट्रिपमा केही भयो त मलाई केही इस्यु छैन, म आरामले क्लेम गर्न सक्छु। त यो पनि हामीले सिस्टम बनाउँदैछौँ हामी। All kinds of permits passes will be approved and issued by central agency, that is tourism department. So CM साहबको निर्देशन अनुसार केवल तीनटा एजेन्सीकोमा आइडी हुन्छ, एउटा टुर अपरेटरकोमा, एउटा टुरिज्म डिपार्टमेन्टमा, एउटा होम डिपार्टमेन्टमा। होम डिपार्टमेन्टमा किन, जति पनि भिआइपी आउँछ उहाँको लागि, गभर्मेन्ट इम्प्लोइको लागि उहाँकोमा हुन्छ, और बाँकी सबैको हाम्रो टुरिज्म डिपार्टमेन्ट और टुर अपरेटरकोमा हुन्छ। यो मेरो तर्फबाट थियो। Thank you so much.
सबैलाई नमस्कार। र यो अनलाइन जुन चाहिँ यो पर्मिट सिस्टम छ, यसको सँगसँगै अब कतिवटा च्यालेन्जेसहरू, क्वेसन्सहरू आउँदैछ र यो हामीले इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ अब के हामीले इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट छ यसको अनुसार भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ यसको पहिलादेखि नै प्लान गरेर चाहिँ हामीले मार्च 2024 देखि चाहिँ एउटा प्रोजेक्ट सुरु गरेको छ। किनभने हामीले जसरी अनलाइन यो रेगुलेसन गरेर हाइटेक सिस्टम बनाएर माथि ल्याउनु चाहँदैछ टुरिस्टलाई र एउटा एक्सपिरियन्स दिनु चाहँदैछ भने माथि चाहिँ के फेसिलिटी जरुरी छ भन्दाखेरि चाहिँ हामीले पहिला नै यो सोचेर चाहिँ सिक्किम सरकारको निर्देशनमा चाहिँ हामीले यो प्रोजेक्ट सुरु गरेको छ। यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने जति पनि टुरिस्टहरू आउँदैछ है, नाथुलामा तपाईँहरूले हेर्नु भएको छ, स्पेसली यो पार्क सिजनमा चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर सिजनमा चाहिँ 1-1.5 घन्टा चाहिँ तपाईँको पार्किङ त्यो खोज्दा खोज्दै जान्छ, बाटोमै बित्छ। फेरि टुरिस्ट घुमेर आयो, फेरि उसको आफ्नो गाडी खोज्नु पऱ्यो, त्यसमा 1 घन्टा जान्छ। त्यसो गर्दा यति बेसी टाइम वेस्ट हुँदैछ, एक्सपिरियन्स पनि नराम्रो हुँदैछ टुरिस्टलाई भनेर चाहिँ हामीले सबै संज्ञानमा लिएर चाहिँ दुई तिनवटा कुराहरू एकदम जरुरी कुरा चाहिँ हामीले गर्दैछौँ। किनभने नाथुला त्यसै पनि यो नेचुरली एउटा ब्युटिफुल ठाउँ छ है, यसलाई दुनियाँभरको कन्स्ट्रक्सन गरेर बिगार्नु पनि भएन। तर कतिवटा इन्फ्रास्ट्रक्चर चाहिँ एब्सोल्युटली नेसेसरी भएकोले गर्दाखेरि चाहिँ हामीले एउटा 303 क्यापासिटी भएको एन्क्लोज्ड पार्किङ, मतलब कभर्ड पार्किङ त्यो बनाउँदैछौँ। जबकि त्यसमा चाहिँ हिउँहरू बेसै बर्सातहरू आयो भने पनि त्यो पार्किङ चाहिँ एफेक्ट हुँदैन। त्यो पार्किङमा फेरि सिस्टम, रेगुलेसन सिस्टम चाहिँ अल इलेक्ट्रोनिक हुन्छ। जस्तै कमिसनर साहबले भन्नुभयो, हामीले चाहिँ के आइडिया गरेको छ भने जति पनि टुरिस्टहरू आउनुहुन्छ त्यहाँनिर उहाँलाई चाहिँ सिमलेस एक्सपिरियन्स दिने, उहाँ चाहिँ सिधै गाडीमा आउनुहुन्छ, एउटा ड्रप अफ पोइन्टमा झर्नुहुन्छ, त्यो ड्रप अफ पोइन्टदेखि चाहिँ गाडी आफै पार्किङ एरियामा जान्छ है, त्यहाँदेखि पार्किङ एरियामा जान्छ, त्यहाँदेखि त्यो टुरिस्ट माथि आफ्नै घुम्नुहुन्छ। अब त्यो घुम्नुको लागि चाहिँ के गर्नु पर्यो, अब नाथुलामा त्यतै नछोडेर हामीले एउटा टुरिस्ट ड्रप अफ पोइन्टदेखि माथि बोर्डर एरिया जहाँ चाहिँ बोर्डर, चाइना बोर्डर छ, त्यो चाहिँ हाइलाइट एक्सपिरियन्स हो नि, त्यहाँसम्म जानुलाई चाहिँ हामीले कभर्ड वकवे बनाउँदैछ। जस्तै यता भिआइपीको कभर्ड वकवे छ, यता जेनरल पब्लिकको लागि पनि कभर्ड वकवे हुन्छ। र त्यो कभर्ड वकवेभित्र चाहिँ उकालो जाने ठाउँमा चाहिँ एउटा एस्कलेटर पनि हुन्छ। किनभने हामीले धेरै देख्यौँ, किनभने जति पनि बुढापाकाहरू हुन्छ, इभन नर्मल मान्छे पनि 12,000, 14,000 फिटमा गएर हिँड्नु धेरै साह्रो पर्छ र उहाँलाई एउटा ब्युटिफुल एक्सपिरियन्सको लागि हामीले एस्कलेटर बनाइदिँदैछौँ। अब त्यो एस्कलेटर लिएर माथि जानुहुन्छ है, माथि गएर त्यहाँदेखि इन्डो चाइना बोर्डरमा हामीले एउटा अर्कै एउटा एक्सपिरियन्स डेभलप गर्दैछौँ। त्यहाँनिर हाम्रो धेरै डेभलपमेन्टको कुराहरू छ। त्यसमा चाहिँ अब नाथुला बोर्डरमा गएर चाहिँ मान्छेले चाहिँ एउटा है श्रद्धापूर्वक अब देशहितको एउटा नेसनलिस्ट खालको एउटा म्युजियम, म्युरल्सहरू हामी बनाउँदैछौँ त्यहाँनिर। र यो सबै हामीले चाहिँ आर्मीसँग चाहिँ कोअर्डिनेसनमा गर्दैछौँ र आर्मीले पनि हामीलाई गाइड गर्दै हुनुहुन्छ कस्तो हुनुपर्ने, के हुनुपर्ने भनेर। र सबै यो एक्सपिरियन्स छ। प्लस हामीले धेरै ल्यान्डस्केपहरू पनि डेभलप गर्दैछौँ। अन्त त्यहाँनिर एउटा क्याफेटेरिया पनि राखेको छौँ, त्यहाँ एउटा वासरुम पनि छ। वासरुम त धेरै छ, अब जस्तै पार्किङ बिल्डिङमै तपाईँको दुईवटा वासरुम हुन्छ, बाहिर एउटा वासरुम हुन्छ, क्याफेटेरियामा वासरुम हुन्छ। किनभने त्यो माथि चिसो ठाउँमा है, थाकिरहेको ठाउँमा मान्छेहरू यता र उता घुम्नु पनि नपरोस् वासरुम जानुको लागि भनेर सबै एउटा international, just not tourist destination, एउटा एक्सपिरियन्स होस् भनेर चाहिँ हामीले यो प्रोजेक्ट सुरु गरेको छौँ। र साथैमा तपाईँहरू कतिजना नाथुला जाँदा हेर्नुभयो, हाम्रो यो इन्डिया गेट एउटा स्यान्टी खालको गेट छ है, त्यसलाई चाहिँ तोडेर हामीले तोडि पनि सक्यौँ र त्यसको बदलीमा चाहिँ एउटा ट्रेडिसनल गेट बनिँदैछ। र यो सबै पूर्वाधारहरू चाहिँ हामीले अक्टोबरमा चाहिँ सक्ने हाम्रो प्लान छ। र अब कतिवटा हुनसक्छ, तपाईँलाई याद छ, योपालि त मे 29-30 तारिकसम्म पनि त्यहाँ हिउँ परिरह्यो। त्यसले गर्दा हामीले स्लाइटली स्लो हुनसक्छ एक दुईवटा कम्पोनेन्टमा, तर मोस्टली 300 पार्किङको कम्पोनेन्ट चाहिँ हामी अक्टोबरमा चालु गर्ने हामीले विचार राखेको छौँ र त्यही हिसाबले काम पनि हुँदैछ। र तपाईँले हेर्नुहुँदैछ कति यो वेस्ट पोइन्टमा जुन खालके पार्किङ सिस्टम छ, एक्ज्याक्टली त्यस्तै खालके सिस्टम हुन्छ है, स्टिल स्ट्रक्चर हुन्छ, भेरी भेरी मोडर्नाइज कन्स्ट्रक्सन र अल वेदर कन्स्ट्रक्सन र धेरैवटा यो पूर्वाधार चाहिँ हामीले काम सुरु गरिसकेका छौँ। र यो चाहिँ हाम्रो गभर्मेन्ट अफ इन्डियाको सपोर्ट पनि छ, तर यस्तो प्रोजेक्ट गर्दाखेरि चाहिँ स्टेट गभर्मेन्टको पनि सपोर्ट हुनु जरुरी छ। र यो चाहिँ झन्डै 90 क्रोरको लागतमा बनिँदैछ र यसमा चाहिँ 20 क्रोर रुपी चाहिँ सिक्किम सरकारको यसमा लागत छ है। र यस्तो पूर्वाधारहरू धेरै छ। र अब यो बाहेक हामीले 300 त्यहाँ पार्किङ गरेको चाहिँ के कारणले गरेको भन्दाखेरि, जस्तै यसको एउटा क्यारिङ क्यापासिटी स्टडी हुन्छ है। हामीले अघि यहाँ कमिसनर साहबले भन्नुभयो, हामीलाई हाइकोर्टबाट निर्देश थियो, यसको क्यारिङ क्यापासिटी तिमीहरूले के क्यालकुलेट गर्दैछ, कतिजना मान्छे आँट्छ, कतिजना तिमीले पठाउँदैछ भनेपछि हामीले क्यारिङ क्यापासिटी स्टडी पनि गऱ्यौँ। गर्दाखेरि चाहिँ क्यारिङ क्यापासिटी भनेको चाहिँ केमा डिपेन्ड हुन्छ भने त्यहाँ पार्किङ कतिवटा गाडी आँट्छ, क्याफेटेरियामा कति ठाउँ मान्छे आँट्छ, बोर्डरमा कति मान्छे आँट्छ, त्यो सबै हेरेर चाहिँ क्यारिङ क्यापासिटीको हिसाब निक्लिन्छ है। अब सपोजिङ त्यहाँनिर 5000 क्यारिङ क्यापासिटी निस्क्यो भने चाहिँ हामीले 10,000 मान्छे पठाउनु भएन नि, त्यसले चाहिँ त्यो चाहिँ रङ हुन्छ भनेर चाहिँ हाम्रो हाइकोर्टको आदेश अनुसार चाहिँ हामीले जब यो पार्किङहरू बनाउँछौँ है, यो बोर्डर एरियाहरू ल्यान्ड डेभलपमेन्टहरू गर्छौँ, गर्दाखेरि चाहिँ हाम्रो क्यारिङ क्यापासिटी पनि बढ्छ र यो नयाँ क्यारिङ क्यापासिटी अनुसार चाहिँ हामीले यो सब डिजाइन गरेको। र यसमा चाहिँ अघि भन्नुभएको जस्तो, जस्तै जति पनि टुरिस्टहरू आउँछ उहाँलाई एकदम सिमलेस एक्सपिरियन्स गर्दाखेरि 1 घन्टा 1.5 घन्टा चाहिँ उहाँलाई नाथुलामै चाहिँ काफी हुन्छ। र त्योभन्दा बेसी उहाँहरू बस्नु चाहनुहुन्छ भने उहाँले अलिकति टोल दिनु पर्यो पार्किङको लागि मात्रै, त्यसै पनि अन्यथा पार्किङ चाहिँ फ्री हुन्छ। त्यही कारण यो जति पनि हाम्रो 2000 रुपिसको एन्ट्री कस्ट छ, that will cover the parking cost for the त्यो। किनभने अब अघि भन्नुभएको जस्तो यहाँ पनि पैसा दिनु, त्यहाँ पनि पैसा दिनु, it creates very annoying kind of experience for the tourist. त्यसले गर्दाखेरि यो पार्किङको कस्ट पनि आओस् है, एस्कलेटरमा चढ्नु पऱ्यो भने पैसा नतिर्नु पर्ने हो, त्यस्तो हो नि, किन सबै कुरामा पैसा तिर्दा एक्सपिरियन्स गेट डिमिनिस्ड। त्यसले गर्दा यो सबै कस्ट चाहिँ हामीले इन्भल्भ गरेर चाहिँ यो कुरा गरेको हो। र यो साथै अब जस्तै अफ सिजनमा त फेरि गाडी कम्ती हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ यो 300 नम्बर अफ पार्किङ छ, यो सबै क्यालकुलेट गरेर, किनभने सिजनमा कति चाहिने, अफ सिजनमा कति चाहिने। फेरि हामीले एकदमै ठुलो इन्फ्रास्ट्रक्चर बनायो भने फेरि अफ सिजनमा त त्यति बेसी गाडी हुँदैन। त्यसले गर्दाखेरि यो इकोलोजीहरू पनि, डिजाइनहरू सबै हेरेर चाहिँ हामीले यो डिजाइन गरेर बनाएको कुरा हो। जस्तै तर अब जस्तै कुनै टाइममा अब सिजनको टाइममा तपाईँको नाथुलामा एकदम भिड भयो भने चाहिँ हामीले तल दागर गेटमा हुन्छ, दागर गेटमा एउटा ड्यासबोर्ड हुन्छ, त्यो ड्यासबोर्डमा चाहिँ नाथुला पार्किङ फुल भनेर त्यहाँ हामी लेखिदिएपछि चाहिँ त्यहाँ जति पनि दागर गेटमा आउनुहुन्छ मान्छेहरू, उहाँनिर बाबा मन्दिर घुम्न जाँदा भयो, बाबा मन्दिर जानुहुन्छ। त्यहाँदेखि फेरि हामीले यता नाथाङ भिलेजमा पनि टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलप गर्दैछौँ। एउटा त्यहाँ वार मेमोरियल छ है, ब्रिटिस वार मेमोरियल 1980को, त्यहाँनिर हाम्रो राम्रो एउटा प्रोजेक्ट भएको छ। त्यसै पनि त्यो बम्बे रोड भन्ने डेस्टिनेसनहरू, त्यो डेस्टिनेसनमा जाँदा भयो। सो हाम्रो प्लान चाहिँ के छ भने एउटा मात्रै नगरेर यो let's diversify the entire area as a tourist destination. यो नाथुला छङ्गु चाहिँ एउटा एक्सपिरियन्स होस् भन्ने डिजाइनले हामीले यो काम गरेको छौँ। र इन्फ्रास्ट्रक्चर वाइज धेरै डेभलपमेन्ट कामहरू हुँदैछ। र अब माथि हामीले के याद गरौँ भने माथि जस्तै आर्मी बोर्डर एरिया पनि छ, अल्टिट्युड पनि छ है, त्यहाँदेखि माथि क्याफेटेरियाहरू, त्यो लन्चहरू नखाने, त्यहाँ चाहिँ चिया बिस्कुट मात्रै खाने। त्यहाँदेखि तल आएर छाङ्गुमा हामीले एउटा ठुलो छाङ्गु लेक एक्सपिरियन्स भनेर एउटा प्रोजेक्ट डेभलप गर्दैछौँ। रिसेन्टली हाम्रो श्रीमान मुख्यमन्त्रीज्यूले हाम्रो टुरिज्म मिनिस्टरलाई पनि एउटा पत्राचार गर्नुभएको छ, यो प्रोजेक्ट दिया जाओस् भनेर। यो चाहिँ जति पनि नाथुलामा मान्छेहरू बस्छ, 1-1.5 घन्टा त्यहाँ बसेर आएपछि छाङ्गुमा चाहिँ उनीहरूले बसेर चाहिँ लो अल्टिट्युड पनि छ, लेक पनि छ, याक राइडहरू हुन्छ, रोपवे छ, धेरै एक्टिभिटी छ। यो हामीले 80-90 करोडको लागतमा चाहिँ त्यहाँनिर एउटा पोइन्ट अफ पज भनेर एउटा टुरिस्ट इन्ट्रेस्टको टुरिस्ट सेन्टर बनाउँदैछौँ। त्यहाँनिर चाहिँ स्नो गेम्सहरू हुने है, वर्षकै हामीले एउटा आइस स्केटिङ रिङ्कहरू बनाउने पनि त्यस्तो हामीले प्रपोज गरेको छौँ। र एट the same time जति पनि बिजनेसेस त्यो एरियामा छ, गर्दै गर्ने बिजनेस, त्योहरू पनि लागतै हुन्छ, तर हामीले एउटा इन्ट्रेस्ट डेभलप गर्नुको लागि, सो that माथि नाथुला गएपछि टुरिस्ट 2 बजी नै चाहिँ गान्तोक नआउनुहोस् न है, माथि दिनभरि बसेर let them enjoy themselves and let them have value for the money, अन्त एन्टायर एक्सपिरियन्स गरेर चाहिँ आओस्। इनफ्याक्ट भएछ भने उनीहरू 1-2 दिन बस्दा पनि हुन्छ, त्यो फेसिलिटी पनि हुन्छ। त्यसो गर्दाखेरि त्यो एरियाको टुरिज्म पनि बढ्ने डिजाइन गरेर चाहिँ हामीले यो प्रोजेक्ट गर्दैछौँ। र हामीले अघि भन्यो जस्तै हाइकोर्टले पनि हामीलाई आदेश दिनुभएको छ, कतिवटा इन्फर्मेसन माग्नु भएको थियो है। त्यसमा हामीलाई याद छ, त्यो हामीले अब जस्तै हेर्नुहोस् है, थर्ड माइलदेखि नाथुलासम्म अहिलेसम्म हामीले 13वटा, 11वटा वेसाइड, सानसानो वेसाइड एमिनिटिज र वासरुम बनाएको छौँ। त त्यो वासरुमहरू चाहिँ के छ भने डिजाइन चाहिँ त्यसमा चाहिँ लेडिज जेन्ट्स वासरुम पनि छ र एउटा सानो दोकान पनि छ। अब हाम्रो आइडिया चाहिँ के थियो भने जसले दोकान चलाउँछ त्यसले पे एन्ड युज वासरुम पनि चलाउँछ र मेन्टेन हुन्छ भनेर। तर त्यहाँ चाहिँ अलिकति म्यानेजमेन्ट इस्यु हुँदा चाहिँ के भएछ भने अब त्यहाँ दोकान चलाउनेले चाहिँ मेरो दोकानमा चिया खायो भने मात्रै वासरुम चलाउनु दिन्छु भन्ने त्यस्तोहरू पनि छ। र हामीले चाहिँ त्यसको लागि चाहिँ डिपार्टमेन्टली हामी अब मोनिटर गर्छौँ, त्यो एरियामा जति पनि वासरुमहरू छ सबै पब्लिकको लागि खुला होस् है, अन्त साइनेज पनि होस्। र योपालि अक्टोबर आउँदा आउँदै तपाईँले हेर्नुहुन्छ, अब मैले त धेरै अब सपना देखाएको जस्तो हुनु पनि भएन, तर अक्टोबर आउँदा आउँदै तपाईँले हेर्नुहुन्छ हामी सबै जति पनि गभर्मेन्टले बनाएको वासरुम्समा चाहिँ साइनेज लाउने, पे एन्ड युज वासरुम भनेर। त्यसो गर्दाखेरि चाहिँ टुरिस्टहरूलाई पनि क्ल्यारिटी हुन्छ, ए यो त सरकारको pay and use toilet washroom रहेछ, म जान्छु भनेर। अन्त हामीले त्यो वासरुम्सहरू पनि रिपेयर गर्ने र हामीले मोनिटर पनि गर्नु पऱ्यो। जस्तै एभ्री विक हाम्रो यहाँ डिपार्टमेन्टबाट टिम जान्छ, त्यहाँ वासरुम चाहिँ राम्रो मेन्टेन गरेको छ कि छैन, वासरुम टुरिस्टलाई ओपन गरेको छ कि छैन भनेर त्यो पनि हामी मोनिटर गर्छौँ। र त्यसो गर्दाखेरि अब जति पनि यो नाथुला छाङ्गु एक्सिस छ, नाथुला छाङ्गु एक्सिसलाई चाहिँ हामी स्पेसल ध्यान दिएर चाहिँ धेरै डेभलपमेन्टको कामहरू गर्ने हाम्रो विचार छ। र सँगसँगै तपाईँले अक्टोबरमा हेर्नुहुन्छ है, हाम्रो यो पार्किङहरू स्टार्ट भएपछि it will be a beautiful experience. So हामीले जति पनि यो अब ट्यारिफहरू लिन्छौँ टुरिस्टबाट है, यो टुरिस्टबाट they will feel that this is worth the money है। यो कता कता टाढोबाट आएको मान्छेहरू हुन्छ होइन, त्यो माथि तपाईँले देख्नु भएको त्यो हिउँमा यति साह्रो जाम भइरहेको हुन्छ, जाडोमा मान्छेहरू बस्ने ठाउँ छैन। But now this time everything is going to change. र यो जुन चाहिँ प्रोजेक्ट छ यो चाहिँ सिक्किम सरकारको पहलमा भएको प्रोजेक्ट हो। र यो पहिल्यै it is a very thoughtful project that यो जति फेसिलिटी पनि दिउँ हामीले टुरिस्टलाई र यसको अनुसार है उहाँले चाहिँ let them not feel bad that they have been charged extra money. So this money will be very, very useful and people will be happy to pay this money for the service they get. अब यो भयो तपाईँको नाथुलाको एक्सेसमा है। अब हामीले यो क्यारिङ क्यापासिटीको पनि अस्ति सरले भन्नुभएको जस्तो हामीले दुई तिन खेप कोर्टमा एटेन्ड गरिसक्यौँ र उहाँले पनि एकदम चिन्तित हुनुहुन्छ र तपाईँ क्यारिङ क्यापासिटी बिना चाहिँ यस्तो किन टुरिस्टहरू अलाउ गर्ने है सबै भन, not only Nathula, त्यसमा पनि हामीले क्यारिङ क्यापासिटी स्टडी गरेर डिजाइन गरेर नै हामीले यो गर्दैछौँ र it is very scientifically done, very, very thoughtfully done. र अर्को कुरा अब यो मौका म लिन चाहन्छु कि सिक्किम सरकारको यो टुरिज्म डिपार्टमेन्ट र टुरिज्म म्याटर चाहिँ it's a very, very big priority. किनभने हामी हेर्छौँ है, अहिले हेर्नुहोस् है, हामी यो सरकारको अधीनमा हामीले यो भालेढुङ्गाको जुन चाहिँ प्रोजेक्ट गर्दैछौँ, यो this is going to be the most unique project not just in India but in the world. अब 3200 मिटरको अल्टिट्युड माउन्टेन पिकमा चाहिँ हामी एउटा स्काई वक बनाउँदैछौँ। This has not been attempted anywhere in the world. र यो प्रोजेक्टलाई हामीले गभर्नमेन्ट अफ इन्डियाले पनि सपोर्ट गर्नुभएको छ, फाइनेन्स मिनिस्ट्रीले पनि सपोर्ट गर्नुभएको छ र हाम्रै सरकारको पनि यसमा पैसा लागेको छ। र यस्तो नयाँ पूर्वाधारहरू जब बनिन्छ, अब सिक्किममा त फेरि रिपिट टुरिस्टहरू आउने भयो नि त। त्यस्तो पहिला आएको टुरिस्टहरू पनि फेरि आउने है, समथिङ एकदम डिफरेन्ट हेर्नुको लागि। किनभने जति पनि इन्फ्रास्ट्रक्चरहरू छ, sometimes it creates more attention. जस्तै उहाँले भन्नुभयो, अहिले जति अर्किडेरियमले है टुरिस्ट एट्र्याक्ट गर्यो, एमजी मार्गले टुरिस्ट एट्र्याक्ट गर्दैछ, यो पूर्वाधारहरूले चाहिँ टुरिस्ट एट्र्याक्ट गर्नु चाहिँ हामीलाई हेल्प गर्छ। So it is very very essential to drive the economy, किनभने हामीले त टुरिज्मलाई त सर्ट टर्ममा हेर्नु भएन नि, we have to see it as a long term business. हामीले at the same time, considering the ecology and fragile sensitivity of the mountains, we also have to push new destinations. Carrying capacity भनेकै यो हो, जब हाम्रो स्टेटमा चाहिँ नयाँ नयाँ डेस्टिनेसनहरू बिल्डअप हुन्छ, नयाँ नयाँ टुरिस्ट डेस्टिनेसन, नयाँ नयाँ tourist point of attraction build up हुन्छ, त्यसले नै हाम्रो क्यारिङ क्यापासिटी पनि बढ्छ। So more carrying capacity means more sustainable tourism over the long term है। सो हामीले सबै यो कुरा हेरेर अगाडि बढ्दैछौँ र अब धेरै धेरै इन्फ्रास्ट्रक्चरको कुराहरू हुँदैछ। र अर्को कुरा, I just want to take this opportunity that Sikkim सरकारको एउटा भेरी युनिक पहल के छ भने मैले पनि टुरिज्म डिपार्टमेन्ट हेरेर अरू कुनै स्टेटमा चाहिँ यो देखेन that this promotion and push to promote rural tourism. अब अहिले Sikkim is the only state in India which is promoting rural tourism like in a heading business. अब it will become example for others. जस्तै अब यो मेगा होमस्टे छ है, यो मेगा होमस्टेमा सिक्किम सरकारको पहलमा हामीले 1000वटा होमस्टे बनाउनु सुरु गरेको छौँ र धेरै साइटमा कमसेकम 650, 600वटा होमस्टेको काम चाहिँ सुरु पनि भइसक्यो। र यो होमस्टे जुन चाहिँ छ, यसले चाहिँ रुरल टुरिज्मको जुन चाहिँ प्रमोसन छ, यसलाई चाहिँ एब्सोल्युटली अहिले अन ग्राउन्ड चाहिँ यसले एब्सोल्युटली प्रमोट गर्छ। र जुन चाहिँ अब जति पनि हाम्रो टुरिस्ट एट्र्याक्सनहरू छ, त्यो चाहिँ यो मेनस्टे टुरिस्ट एट्र्याक्सन जस्तै बजार है, नाथुला छाङ्गुमा मात्रै नभएर हाम्रो बस्ती बस्तीमा पनि पसोस् र यो टुरिज्मको बेनिफिट चाहिँ सबै जनताले पाओस् र हाम्रो बस्तीको मान्छेहरूले पनि पाओस्, उनीहरू टुरिज्म बिजनेस गर्नु सहरमा नआउनु नपरोस् भनेर चाहिँ यो रुरल टुरिज्ममा चाहिँ एउटा ठुलो पुस छ। अब यो इन्फ्रास्ट्रक्चर ड्रिभन प्रोजेक्ट हो। कसैलाई तपाईँले हेर्नुभयो भने कतिवटा टेम्प्लेट अहिले पनि हाम्रो कमसेकम 12-15वटा होमस्टेहरू रेडी पनि भइसक्यो। तर कुनै पनि टेम्प्लेट यो हेर्नुभयो भने it is a very very attractive destination र यो चाहिँ हाम्रो एउटा इक्जाम्पल हो that we are trying to set, and it is also a very ground breaking कामहरू सिक्किममा हुँदैछ in terms of infrastructure and development. So हामीले सबै यो साथ दिएर it is a very planned proposal that we are doing र we are trying to create a new destination, high value मात्रै नभएर कमन पिपलको लागि पनि होस् है, फाइभ स्टारकै बिजनेस मात्रै नहोस्, रुरल टुरिज्म पनि बिजनेस आओस् र सबै business on the long term sustainability वेमा होस् भनेर चाहिँ हामीले यो गरेको। र यति भन्दै मेरो कुरा सर राख्छु। धन्यवाद।
तपाईँहरूले म एक दुईवटा पोइन्ट भन्न चाहन्छु, जुन चाहिँ है, एसकेएम गभर्मेन्ट जबदेखि सरकारमा आयो र उहाँले टुरिज्मप्रति के के काम गर्यो है, आज सोसियल मिडियामा तपाईँले देख्नु सक्नुहुन्छ यो सरकारले के काम गर्यो, क्या गर्यो। यो सरकार चाहिँ, एसकेएम गभर्मेन्ट चाहिँ टुरिज्मप्रति कतिको सिरियस छ, सिक्किम टुरिज्म र टुरिज्म स्टेकहोल्डरको प्रति। जुन चाहिँ एउटा यो हिस्टोरिक स्टेप जुन चाहिँ हामी लिँदैछौँ है, अनलाइन इन्टिग्रेटेड पर्मिट, यसको बारेमा त हाम्रो कमिसनर साहबले तपाईँले डिटेल थोरोली तपाईँले उहाँले एक्सप्लेन गरिदिनु भयो। र त्यो बाहेक हामी जस्तै है 2019मा सरकारमा आएको बित्तिकै तपाईँले यत्रो साल बन्द भएको है रम्बम चेकपोस्ट, ऋषि चेकपोस्ट, यो कसको टाइममा खोल्यो? रम्बम चेकपोस्ट खोलिदियो, ऋषि चेकपोस्ट खोलिदियो, त्यहाँदेखि टुरिस्ट आउनु जाउनु सक्छ। त्यस्तै प्रकारले अहिले हेर्नुहोस्, त्यही प्रकारले हामीले अनलाइन पर्मिट त बनायो, इन्फ्रास्ट्रक्चर डेभलप गर्यो, त्यस्तै प्रकारले हामीले म्यान पावर तयार गर्नु एकदमै जरुरी हो, अति नै जरुरी हो। र त्यस्तै प्रकारले हेर्नुहोस्, अहिलेसम्म तपाईँले हामीले यस्तो सम्माननीय मुख्यमन्त्रीले यस्तो एउटा सिर्जना गर्नुभएको छ, उहाँले सिक्किम इन्स्पायर भनेर है। सिक्किम इन्स्पायरको थ्रु तपाईँले हेर्नुहोस्, कतिवटा हामीले टुर गाइड्सहरू ट्रेन गर्नुभयो है, मोर देन 800 हामी ट्रेन गरेको छौँ, टुर गाइड्स, ट्रेकिङ गाइड्स। र एडभेन्चर टुरिज्ममा तपाईँले हेर्नु सक्नुहुन्छ, हामी राफ्टिङमा कति हामी ट्रेन गर्दैछौँ, राफ्टिङमा कतिवटा हामीले ट्रेनिङ गरायो। त्यस्तै प्रकारले प्याराग्लाइडिङमा है, प्याराग्लाइडिङमा हामीले कतिवटा माने ट्रेनिङ गराउँदैछ होइन। त्यस्तै प्रकारले तपाईँले हेर्नु सक्नुहुन्छ कति चाहिँ हामीले म्यान पावरको लागि लागि परेको छ। र हामी अहिले यो आउँदो दिनमा यो नोभेम्बरमा हामी लगभग है, यो के भन्छ, सिक्किम एडभेन्चर फेस्ट भनेर पनि हामी सुरु गर्दैछौँ। त्योमा तपाईँको प्याराग्लाइडिङ हुन्छ, तपाईँको रिभर राफ्टिङ हुन्छ, माउन्टेनियरिङ हुन्छ, ट्रेकिङ हुन्छ कतिवटा है। र त्यस्तै प्रकारले होमस्टे जस्तै हाम्रो अहिले सेक्रेटरी सरले भन्नुभयो, यो सायद इतिहास होला सिक्किममा, जुन चाहिँ रुरल टुरिज्म है, जुन चाहिँ संसारमा कहीँ पनि छैन, यो एउटा one of the strong USP हो। सिक्किमको एउटा युनिक सेलिङ पोइन्ट हुनसक्छ कि जुन चाहिँ हाम्रो बसोबासो गर्छ, जुन चाहिँ हाम्रो कम्युनिटी छ यो कम्युनिटी जुन चाहिँ हाम्रो है, कतिवटा कम्युनिटी, भुटिया, लेप्चा, नेपाली, नेपालीमा पनि कतिवटा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सब है कम्युनिटीहरू छ। यसको हाम्रो वेशभूषा, हाम्रो कल्चर भयो, हाम्रो लोकल फुड भयो, यसलाई सोकेस गर्नु लागि तपाईँहरू भन्नुहुन्छ सिक्किमको जुन चाहिँ यो के भन्छ रुरल टुरिज्म हो, योभन्दा ठुलो युएसपी हुनै सक्दैन। र यसलाई नै बढावा दिनुको लागि उहाँले 1000वटा होमस्टे एक्रस सिक्किममा उहाँले डिस्ट्रिब्युट गर्नुभएको छ। र त्यसै प्रकारले जुन चाहिँ उहाँले त्यो भन्नुभयो, 2023मा सुप्रिम कोर्टमा PIL file गरेको छ हो। कतिजना टुरिस्टहरू सायद कतिवटा चिजमा सन्तोष नभएर PIL file गर्नु सुप्रिम कोर्टमा र त्यो केस चल्दैछ। हिजो सम्माननीय मुख्यमन्त्रीले उहाँको है सम्भाषण उहाँले राख्नुभयो, तपाईँहरूले थाहा हुनुभएको। र अर्को कुरा त्यस्तै प्रकारले 2025मा जब सिक्किममा 17 लाख टुरिस्ट क्रस गर्दाखेरि त्यति बेला कतिवटा सोसियल मिडियामा हुनसक्छ, त्यति बेला पार्किङ इस्यु, टोइलेट इस्यु, कतिवटा इस्युले, क्यारिङ क्यापेसिटीको इस्युले गर्दाखेरि सुमोटो भने कोर्टले नै, हाई कोर्टले नै एउटा सुमोटो केस गर्नुभएको छ, त्यो अहिले चल्दैछ। र त्यसको चाहिँ जवाब दिनु भनेर चाहिँ हाम्रो सिक्किम सरकारकोमा उहाँले जवाब दिनु भनेर उहाँले उयो गर्नुभएको छ। लु तपाईँहरू भन्नुहोस्, यदि हामीले उहाँहरूको यो रेस्पोन्समा हामीले यो स्टेपहरू गर्नु सकेन, जुन प्रकारले सोसियल मिडियामा आज मिसगाइड गर्दैछ, उहाँहरूको कुरा सुनेर यो नगर्नु हो भने भोलिको दिनमा यदि उहाँले कोर्टले चाहिँ यो जग्गामा रिस्ट्रिक्सन्स लगाइदियो भने, हिजो सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको जस्तो नाथुला जुन चाहिँ PAP र RAPमा लु तपाईँहरू 500वटा गाडीदेखि जानै पाउँदैन भने त्यहाँनिर तपाईँ के हुन्छ लु भन्नुहोस् त? हाम्रो टुरिज्म स्टेकहोल्डर कति नोक्सान हुन्छ। त्यति बेला चाहिँ त्यसको उयो चाहिँ कसले जिम्मेवार चाहिँ कसले लिने हो? त्यसको जिम्मेवार चाहिँ उहाँले लिनु सक्छ? जो आज फेसबुकमा fact and figure केही उहाँले नबुझिकन कराउनु हुँदैछ, के उहाँहरूले तपाईँले लिनु सक्नुहुन्छ लु भन्नुहोस् तपाईँहरू? त्यस कारणले म उहाँदेखि यही आह्वान गर्नुहुन्छ, उहाँहरू facts and figure मजाले बुझ्नुहोस्। यदि उहाँले बुझ्नु भने तपाईँहरू डिपार्टमेन्ट आउनुहोस् है, हाम्रो यहाँ मिनिस्टर सर हुनुहुन्छ, सेक्रेटरी सर हुनुहुन्छ है, हाम्रो यहाँ हामी कति बस्यो, तपाईँ आउनुहोस्, तपाईँहरू मजाले बुझ्नुहोस्। त्यसले गर्दा जनतालाई, हाम्रो है, हाम्रो सिक्किमको सिम्पल जनतालाई तपाईँले मिसगाइड नगरिदिनुहोस् भन्ने म भन्नु चाहन्छु। अर्को कुरा यहाँ यो पनि भन्नु चाहन्छु, आज जुन चाहिँ जेन्जी जेन्जी भन्ने छ, हाम्रो स्पेसली हाम्रो यङ्स्टर जो एजुकेटेड लट छ है, हाम्रो सिक्किम सरकार, सिक्किम है सम्माननीय मुख्यमन्त्रीले एउटा पहल सुरु गर्नुभएको छ, One Family One Entrepreneur भनेर है। वान फ्यामिली, हरेक फ्यामिलीमा एक एकवटा अन्टरप्रेन्योर हुनुपर्छ भन्ने। लु आज हाम्रो जति पनि भाइ बहिनीहरू पढेर आएको छ, तपाईँहरू आउनुहोस् होइन, तपाईँहरू आएर डिपार्टमेन्टमा तपाईँहरू लाइसेन्स बनाउनुहोस्, भोलि लाइसेन्स बनाउनुहोस्, तपाईँ रेजिस्टर हुनुहोस्, तपाईँहरू भोलिदेखि टुरिस्ट व्यवसायमा आउनुहोस्, टुरिज्म व्यवसायमा आउनुहोस्। किनभने हेर्नुहोस्, आज जुन चाहिँ यो पर्मिट लागू भएको कारणदेखि सिक्किममा त कोही टुरिस्ट बिना मिडलम्यान त हुनै सक्दैन। जो पनि सिक्किममा घुम्छु भन्यो भने त सिक्किम ट्राभल एजेन्टको थ्रुै जानु पर्यो। गर्दाखेरि चाहिँ हाम्रो सोच्नुहोस् तपाईँहरू, लोकल स्टेकहोल्डर र लोकल ट्राभल एजेन्सीको कति भ्यालु हुन्छ। त्यहाँदेखि जोड्नुहोस्, आज आउनुहोस् तपाईँहरू पढेर बसेको है भाइ बहिनी। हामीले अलरेडी गभर्मेन्टले कतिवटा ट्रेनिङहरू, यदि तपाईँहरू यसको आइडिया छैन कसरी गर्नु, तपाईँहरू आउनुहोस्, हामीसँग ट्रेनिङ गर्नुहोस् तपाईँले। हामी डिफ्रेन्ट ट्रेनिङ, तपाईँ एडभेन्चर टुरिज्म गर्ने कि है कुन चाहिँ टुरिज्म गर्ने, हामी अलरेडी ट्रेनिङ छ, there are different kind of तपाईँ हाम्रो है चेम्चेमा नाम्चीमा ट्रेन गरिरहेको छ। तपाईँहरू आउनुहोस्, ट्रेनिङ गर्नुहोस्, तपाईँहरू उयो हुनुहोस्। र त्यसै प्रकारले हेर्नुहोस्, अर्को कुरा के उठ्दै थियो भने फेरि त्यो कुरा बेचेर खा, बेचेर खा। हिजो सम्माननीय मुख्यमन्त्री क्लियरली भन्नुभयो, यदि जुन चाहिँ अहिले हाम्रो यहाँ कमिसनर सरले भन्नुभयो हाम्रो यो उद्देश्य है, हाम्रो यो पोइन्टहरू हामी गर्छु भनेर, यो पोइन्टहरू कोही पनि यदि कोही सिक्किमकै लोकल कम्पनी यदि कोही सक्षम छ, यदि उहाँहरूले गर्नु सक्छ भने सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो, तपाईँहरू अगाडि आउनुहोस्, हाम्रो कोही लोकल आएर तपाईँहरू पार्टिसिपेट गर्नुहोस्, तपाईँहरू प्रेजेन्टेसन दिनुहोस्। यदि हामीले जुन चाहिँ सोचेको छ, यो तपाईँले सबैले यदि फुलफिल गर्छ भने किन सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो तपाईँले लोकललाई दिन्छ भनेर। र अर्को कुरा हाम्रो के पहल गर्दैछ अझै डिपार्टमेन्टले, हेर्नुहोस्, मिनिस्ट्रीले जुन चाहिँ यहाँ रुल बनाएको छ, हाम्रो कतिवटा जग्गा फरेनर्सहरू रिस्ट्रिक्टेड एरिया र प्रोटेक्टेड एउटै मात्रै फरेनर्स चाहिँ घुम्नु पाउँदैन भनेर, दुईजना हुनुपर्छ भनेर होइन, त्यसकोमा पनि हामी काम गर्दैछौँ। हामी अलरेडी मिनिस्ट्रीमा है के भन्छ रिक्वेस्ट हामी लेखिरहेको छौँ। भोलिको दिनमा यदि कोही सिङ्गल पनि घुम्नु चाहियो भने घुम्नु पर्ने, अहिलेसम्म के छ, दुईजना, मिनिमम दुईजना हुनै पर्ने, दुईजना छैन भने उहाँहरू घुम्नु सक्दैन भनेर। र अर्को जुन चाहिँ फरेनर्स पनि नर्थ सिक्किममा आज 4 नाइट 5 डेज छ, त्यो पनि हामी अलरेडी सरकारले लेखिसकेको छ मिनिस्ट्रीलाई, आउँदो दिनमा यो 4 नाइट 5 डेजलाई पनि एक्सटेन्ड गरेर चाहिँ कति म्याक्सिमम एक्सटेन्ड हुनसक्छ, एक्सटेन्ड गरिदिनु जाओस् भनेर हामी अलरेडी लेखिरहेको छ। र हाम्रो सरकार है, SKM government टुरिज्मप्रति र टुरिज्म स्टेकहोल्डर र सिक्किम टुरिज्मको प्रति पुरै कमिटमेन्ट छ। र म यहाँदेखि यति नै भन्नु चाहन्छु, बाहिरको जसले केही facts and figure नबुझेको मान्छेहरूले तपाईँले हाम्रो सिक्किमे सिम्पल र है इनोसेन्ट जनतालाई चाहिँ मिसगाइड नगरिदिनुहोस् भन्ने म भन्न चाहन्छु।
अब तपाईँको 2019 भन्दा अगाडि तपाईँले हेर्नुभयो भने नि, के थियो भने चाहिँ टुरिज्म डिपार्टमेन्टको प्रमोसन एन्ड मार्केटिङको जुन चाहिँ बजेट आउँथ्यो, एलोकेट हुन्थ्यो गभर्नमेन्ट अफ सिक्किमले, उहाँले एकताल चाहिँ 1000 लाउनु भएको थियो। मेरो दिदी यहाँ काम गर्थ्यो, अन्त मैले भने, यो 1000 प्रमोसन मार्केटिङ गरेर चाहिँ कहाँ जानु भन्दा चाहिँ, होइन, हेड पो जोगाएको अरे भन्यो। त्यहाँदेखि हामीले हाम्रो गभर्नमेन्ट जब आयो एसकेएम सरकार, त्यहाँदेखि हामी नर्गे हामी गएर चाहिँ सिएम साहबलाई भेट्दाखेरि चाहिँ हामीले उहाँलाई भन्यो कि यो एकदमै इम्पोर्टेन्ट छ sir, marketing and promotion, because त्यसो पनि हाम्रो फरेनरहरू लुप्त भएर गइसकेको छ भनेर। हगि फरेनर आयो भने हाम्रो सरकारको, भारत सरकारको फरेन एक्सचेन्जमा पनि वृद्धि हुन्छ है। अन्त गर्दाखेरि चाहिँ तपाईँको के भयो भने चाहिँ त्यहाँदेखि चाहिँ हामीले मिनिमम 75 ल्याक्स चाहिँ पाइरहेछ। तर अहिले जुन चाहिँ 5000 होटेल्स छ सिक्किममा, तपाईँको अराउन्ड 1800 ट्राभल कम्पनीज छ, तपाईँको 1700 तपाईँको यो के अरे होमस्टे रेजिस्टर्ड भएको छ, अनि 1000 होमस्टे हामीले सरकारले बाँड्नु भएको छ, सिएम साहबले यो मेगा होमस्टे भनेर। अब उहाँलाई चाहिँ मार्केटिङ एन्ड प्रमोसन पुरा जरुरी छ। त्यसको लागि चाहिँ तपाईँको त्यो अलिकति पैसाले चाहिँ त्यो मार्केटिङ प्रमोसन हुनु सक्दैन। अनि जति पनि फरेनर्स लुप्त भएर गएको छ, उहाँहरूलाई पनि हामीले भित्र्याउनु जरुरी छ। अब यो यसरी चाहिँ टुरिस्टकोबाट पैसा चाहिँ उठ्नु सक्यो भने चाहिँ सायद यसलाई चाहिँ ठुलो टेवा दिन्छ यही नथुलाले, नर्थ सिक्किमको यो जुन चाहिँ आरएपीपीएपी एरियाले। अनि अर्को कुरा चाहिँ के थियो भने चाहिँ सोसियल मिडियामा थुप्रै मैले देखेँ, त्यहाँ रेजिग्नेसन गर्नु अरे, हाम्रो सेक्रेटरी साहबलाई पनि रेजिग्नेसन गर्नु अरे, उहाँ हाम्रो चेयरम्यान साहबलाई पनि रेजिग्नेसन गर्नु अरे, हाम्रो अनरेबल मिनिस्टर टिटी भुटिया है, उहाँलाई पनि रेजिग्नेसन गर्नु अरे भनेर आउँदै थियो, मैले पनि हेर्दै थिएँ। अब हेर्नुहोस् है, यहाँनिर सबैको ब्याकग्राउन्ड हेर्नुभयो भने नि, अब टिटी भुटिया चाहिँ सिक्किमको पहिला पायोनियर हो ट्राभल एजेन्सी चलाउने। त्यहाँदेखि he is a administrator, त्यहाँदेखि अहिले he is a minister tourism। उसको फ्यामिलीमा डल्लैले होटलहरू चलाउँछ। He is a well versed person in tourism and उहाँलाई चाहिँ टुरिज्म यो स्टेकहोल्डर जति छ, जो डाइरेक्टली र इन्डाइरेक्टली चाहिँ निर्भर छ टुरिज्ममा, उहाँले एक्सेप्ट गरेको छ नि। आल्तु फाल्तुले एक दुईजना रिजाइन गर्यो भनेर त हुँदैन नि। सरकारलाई रिजाइन गर्नु अरे कसरी हुन्छ? हुँदैन नि। तर अर्को कुरा अघि पनि मैले भनिहालेँ, टुरिज्म सेक्टरमा चाहिँ हाइली एजुकेटेड पिपलहरू छ, अनि स्पेसली यङ जेनेरेसन छ, जो चाहिँ आजकल चाहिँ केही मन परेन भने स्क्रोल आउट गरिहाल्छ। सत्य तथ्य चाहिन्छ, बिटिङ अराउन्ड बुस हुँदैन। त्यसले गर्दा चाहिँ कतिवटा यो हाम्रै टुरिज्म स्टेकहोल्डरहरूलाई रिक्वेस्ट गर्छु, यो जस्तो यो भ्रम फैलाउनेहरूदेखि टाढो बस्नुहोस्, किन हामी टुरिज्ममा बस्नेहरू चाहिँ हामी चाहिँ सबै कुरो गुड भन्नेहरू हो, नेगेटिभ कुरा गर्दैन। किन हामी सबै कुरो राम्रै कुरा मात्रै देखाएर मात्रै टुरिस्टलाई आकर्षित बनाउन सक्छ। हुन्छ, त्यति नै हो मेरो भनाइ।